यति बेला बालेन शाह समर्थन र प्रहरीबिच झडप परेको छ। हामी यो दृश्यमा देख्न सक्छौँ, प्रहरीले बालेन शाह हाय हाय गर्नेहरूलाई।
त्रास छ। भोलि बालेनलाई पनि विभिन्न खालको अफवाह लाएर विभिन्न खालको चाहिँ हथकण्ड लगाएर उसलाई पनि भित्र हालिदिनु त होइन भन्ने खालको एक किसिमको त्रास छ नि त जनतालाई। किन बनेन त?
जनता किन सडकमा आएनन्? जनताको मन जित्नु भएको छ बालेनले भने होइन तपाईँहरूले?
हो हो, त जनता त त्यत्रो जनता त तपाईँको एमाले र काङ्ग्रेसको सडकमा त आइसकेको छ त।
जनता किन सडकमा आउनु भएन? तपाईँहरू किन सडकमा जानु भएन?
हो, त्यसलाई म हो तपाईँलाई म एउटा कुरा भनौँ,
काठमाडौँको जनता त 50-60 हजार भोट ल्याएर जित्नु भयो हो। आज बालेनलाई हाई हाई गर्दा गर्दै काठमाडौँको जनता सडकमा आउनु परेन भने अनि
म पनि यही भनौँ क्या, म चाहिँ एउटा कुरा के भने बालेनको म एउटा समर्थक हुँ क्या, भक्त होइन नि त। बालेन जहाँनिर गलत छ त्यहाँनिर कराउँ, त्यहाँनिर उभिन म तयार छु भनेर बस्या म अझै श्रेष्ठ हो नि त। तर एउटा कुरा चाहिँ के हो भने चाहिँ नि, एउटा नयाँ मान्छेले काम गर्ने एउटा भिजन बोकेर आएको मान्छे भन्ने कुरा संसारले प्रुभ भएको छ नि। तपाईँलाई भन्नुहोस् न त, ल तपाईँको हिसाबले त तपाईँको केपी ओली राम्रो रहेछ होइन त?
केपी ओली मैले राम्रो भनेको छ तपाईँलाई?
तपाईँले भन्नु खोजेको चाहिँ तपाईँको प्रचण्ड राम्रो रहेछ होइन त?
कहिले एक दिन तपाईँलाई भने मैले
तपाईँ सामाजिक सञ्जालमा मात्रै चिन्ता देखिन्छ, तर रियालिटीमा रोडमा आउँदाखेरि चाहिँ उहाँहरू रमिता हेरेर बसिदिनुहुन्छ होइन? पनि त्यस्तै मान्छेहरू
जनतालाई अहिले पनि बालेन शाह हाई हाई भन्ने बुद्धि सबै बुद्धि छ, बुझेरै हाई हाई भन्छ।
हो। त्यही भएर सतर्कता अपनाउनु पर्छ है।
अनि
सर्वश्रेष्ठ बालेन होइन, बालेनलाई माथि माथि मात्रै नउडाउ, भुइँमा पनि झार्नुपर्छ भन्।
तपाईँ त समर्थक हो नि, तपाईँकै कारणले त बालेनलाई हाई हाई धेरै भनेको छ नि, तपाईँलाई थाहा छ?
तपाईँहरूको मिडियामा म कति कन्ट्रोभर्सीमा आएको छु यहाँ। हरेक मिडियाले मलाई चाहिँ हरेक समर्थकले दुई जिब्रे अजय श्रेष्ठ पनि भनेको छ। यहाँ देशै चाहिँ मिज्यू मिज्यू भएर लुटेर खानलाई चाहिँ केही पनि नबोल्ने जनता छन्।
सत्य कुरा बोल्दाखेरि
जब म अजय श्रेष्ठ एउटा व्यापार गरेर बसेको मान्छे देश अति विकृतितर्फ गयो, लुटेर खाएर सक्यो भनेर देशमा चाहिँ यो पनि दुई जिब्रे रहेछ कि भनेर भन्छ।
होइन,
अनि उहाँहरू त्यो लुटेर खानलाई चाहिँ के भन्नुहुन्छ उहाँले?
तपाईँलाई म स्पष्ट वक्ता मान्छु। तपाईँले धेरै कुराहरू कन्ट्रोभर्सी पनि आएको छ, कहिले एमालेको जस्तो कुरा, कहिले माओवादीको, त्यो तपाईँले चाहिँ जे छ त्यही बोल्नुहुन्छ, मलाई थाहा छ। तै
बालेन शाहको पनि कुरा आउँछ होइन, त्यो बालेन शाहसँग त्यो खालको क्यापासिटी, त्यो खालको उसँग चाहिँ मिसन, त्यो खालको भिजन अलिकति त्यो मान्छेसँग मैले देखाएको छु। जो मान्छेसँग चाहिँ देशमा भ्रष्टाचार गरेर म खान्छु, एक रुपियाँ पनि तलमाथि गर्छु भन्ने खालको मनमा उसको क्लिन छ क्या, त्यो मान्छे नै माथि प्रधानमन्त्रीमा भइदियो। किनभने म एउटा समर्थक चाहिँ हुँ, तर राम्रो मान्छेको समर्थक हुँ। म बालेनको पनि ठेका लिएर बसेको मान्छे चाहिँ होइन हेर्नुहोस्। किनभने नि भोलि जस्तो नेताले पनि गर्दाखेरि अहिले नङ्ग्याउने गरेर हाम्रो अभियानहरू गइराखेको छ नि त, नङ्ग्याउँछु नै भनेर देशको एक चिम्टी एउटा सुको पनि नखाएको मान्छे त म हुँ होइन। म सबै साथीहरूको ठेका पनि लिन सक्दिनँ यो कुरामा, को कस्तो छ उनले जान्ने कुरा हो। तर मैले चाहिँ खाएको छैन क्या। मैले विष खाएको मान्छेलाई मात्रै विष लाग्छ हेर्नुहोस्, नखाएको मान्छेले मलाई मतलब पनि छैन। त्यसले गर्दा म चाहिँ सडकमा छु क्या। साथीहरूको अभियान हामी पुर्याउँछौँ नि त, भ्रष्टाचारले ल्याएर कारवाही नै गर्छौँ भनेर दुनियाँ गरेर हामी लाग्छौँ। तर कतिजनाले बाटो बिर्सेर छोडिदिनुहुन्छ होला नि त, छोड्दाखेरि पनि अजय श्रेष्ठ एक्लै हुन्छ नि त त्यो ठाउँमा। कि म त कुनैमा यो चाहिँ मेरो मरुन्जेल पनि मैले यो एउटा अभियान मैले बोकेँ। भोलि बालेन शाहको यति धेरै ठुलो सपोर्टर गरेर हिँडेको म मान्छे छु नि, तर अहिले म के भन्छु भने बिचैबाट पनि मैले के भनेको छु भने ठेक्का चाहिँ म लिन्न है। बालेन शाहले भोलि गल्ती गरेको खण्डमा सबुत प्रमाणसहित तपाईँले ल्याएको खण्डमा सबभन्दा पहिला उहाँको पाइट मैले पुगाल्छु फेरि। किन म त उहाँको अभियानसँग, उहाँको मिसनसँग, उहाँको भिजनको पछि लाग्यो नि त। बालेन भन्ने एउटा क्यारेक्टर, एउटा नाम मात्रै हो क्या। त्यसले गर्दाखेरि अजय श्रेष्ठ चाहिँ जहिले पनि त्यस्तै नै हो हेर्नुहोस् होइन। मलाई चाहिँ तपाईँको कसको पछि लगाएर के मलाई काठमाडौँ महानगरपालिकाको आज मेयर बालेन शाहको कमसेकम 8-9 महिनादेखि मैले बोलेको त हो नि, तर बोलेर चाप्लिसे घसेर बोलेको त तपाईँले कहीँ भेट्नु भएको छैन होला। म यथार्थ कुरामा म बोल्छु। त्यसले गर्दाखेरि म आजसम्म पनि बालेन शाहलाई यसरी भेटेर छोएको पनि छैन हो। मसँग के स्वार्थ छ?
अहिलेसम्म भेट्नु भएको छैन तपाईँ?
कहिले पनि भेटेको छैन मैले, कहिले पनि। अस्ति इन्द्र जात्रामा आएको थियो एकचोटि म दौडेर जानुपर्ने मलाई के आवश्यक छ? मलाई चाहिँ न महानगरपालिकामा ठेक्का मिलाउनु छ, न पेटी मिलाउनु छ, न मलाई चाहिँ मेरो कर मिना गर्नु छ। मलाई कुनै पनि स्वार्थ, जो मान्छे स्वार्थ हुन्छ नि त्यो मान्छेले उहाँलाई भेट्ला, पुलिसलाई भेट्ला, वकिललाई भेट्ला। जो मान्छेले काम बिगारेको छ त्यो मान्छेको चाह बेसी हुन्छ उनीहरूलाई, तर मलाई कुनै पनि चाह छैन। उसले राम्रो काम गर्दै जाओस्, म प्रशंसा गर्दै दिन्छु। जुन उसले काम बिगार्छ, बालेनको फ्यान कहाँ छ के छ मलाई थाहा छैन, तर सबैभन्दा पहिला अजय श्रेष्ठ जान्छ त्यहाँ, त्यो विरोधमा बोल्न चाहिँ यति मात्रै हो। र मैले धेरै विचार गरेँ, 46 सालमा 12 वर्षको मान्छे म हुँ, त्यो आन्दोलनलाई नजिकबाट मैले हेरेको छु। त्यस्ता आन्दोलन दर्जनौँ भयो, दर्जनौँ नेपालीहरू मरे र बिचमा आएर पनि यो देश उनीहरूकै हातमा छ। 52 सालमा तपाईँको चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा देख्ने मान्छे, बिल क्लिन्टनलाई प्रधानमन्त्रीको राष्ट्रपतिको रूपमा देख्ने, आज उहाँहरूको राष्ट्रपति कतिवटा चेन्ज भयो, कस्तो विज्ञहरू आयो, अहिले फेरि उहाँलाई नै हामी राष्ट्रपतिको रूपमा चाहिँ हेर्दैछौँ भने कहाँको जनता छौँ हामी? नेपालको हो क्या। भनेपछि उहाँसँग परिवर्तन, उहाँसँग के, उहाँले यो देश अब बनाउँछ भन्ने कुरामा मलाई विश्वास पनि छैन। उहाँले जस्तै कुरा सपना बुनुहोस्, जेसुकै गरोस्, म पत्याउँदिनँ हेर्नुहोस्। त्यही नपत्याएको मान्छे आज अजय श्रेष्ठ चाहिँ सडकमा नै आएको हो। त्यसले गर्दा त्यो मध्येमा अलि राम्रो मान्छे चाहिँ यो मान्छे हो, हर्क सम्बाङ हो, यो मान्छेहरू हो। यिनीहरूले चाहिँ यो देशलाई केही परिवर्तनतर्फ लाँदा गर्दाखेरि साँच्चीकै तपाईँले बालेन शाह मात्र यो देशमा होइन, अजय श्रेष्ठ पनि हो। फेरि समर्थक बालेन शाहको हुनसक्छ, तर अझै श्रेष्ठ नै हो, दिमाग मेरो नै चल्ने हो क्या।
एकदम हो।
हजारौँ मेरो साथीहरू छन्, डबल डिग्री तपाईँको चाहिँ अहिले बाटोमा कराउँदै हिँडेको चाहिँ एउटा जुलुसमा गएको चाहिँ सोम शर्मालाई हेर्नुहुन्छ, उहाँ पनि डिग्री होल्डर हो, उहाँसँग पनि हजार बालेनको जस्तो गुण उहाँसँग पनि छ। हाम्रो चाहिँ अभियन्ताहरूको हेर्नुहुन्छ हेमराज थापाजी, उहाँ पनि त्यस्ता त्यस्ता क्यारेक्टरहरू हामी हजारौँ छौँ क्या ब्यागमा। भोलि कसम चाहिँ सर म भन्दैछु तपाईँलाई, बालेनले यो देश बनाउँछ, बालेनले मात्रै गर्छ भनेर आशामा चाहिँ म छैन है, किनभने म त एउटा अन्दाजमा बोलेको मान्छे हो नि त। भोलि जे पनि हुनसक्छ, भोलि साँच्चीकै 83सम्म उहाँले केही पनि गरेन भने हामी छौँ क्या।
किनकि उहाँको पनि त इच्छा हुनसक्छ नि त, भोलि महानगरमै बस्छु भन्ने पनि।
फेरि अझै श्रेष्ठ आउँछ, सोम शर्मा आउँछ, हेम शर्मा आउँछ, सबै हेम थापादेखि सबै खालको हाम्रो एउटा नेटवर्किङ छ, हामीसँग इन्जिनियर पाइलट सबै खालको विज्ञ मान्छेहरू छ। जसरी तपाईँले भन्नुहुन्छ त्यसरी नै यो देश बन्छ। तर यो देश बनाउनुको लागि साँच्चीकै महाभारत, रामायण, विश्वामित्र केही पनि पढ्नु पर्दैन। जुन जुन सेक्टर छ त्यो सेक्टरमा काम गर्दै पुग्छ। स्वास्थ्यमा स्वास्थ्यको काम गरिदिनुहोस्, गृहमा तपाईँको एक्सक्युजै नदिनुहोस्, भ्रष्टाचारलाई नो एक्सक्युज ल्याउनुहोस्, कटघरामा हालिदिइहाल्नुहोस्। अर्थले जहाँ जहाँ चाहिँ विकासको मुलुक छ त्यहाँ अर्थमा पास गरिदिनुहोस्। यति मात्रै मान्छेले काम गर्दाखेरि यो हाम्रो यो राजनीतिको विषयवस्तु बोलेर उसले यस्तो केही छैन, काम गरेर जानुहोस्, that's it, यति भयो देश बन्छ।
हजुर सर, यति बेला तपाईँको चाहिँ आफ्ना आफ्ना समर्थकहरू हुनुहुन्छ, बालेन शाह समर्थक, तपाईँको चाहिँ हर्क साम्पाङ समर्थक, रेणु दाहाल समर्थक, प्रचण्ड केपी समर्थक, देउबा समर्थक अथवा विभिन्न राजनैतिक दलहरूका समर्थक हुनुहुन्छ कि। आज साँच्चीकै एउटा गरिब दुखी पीडितको पक्षमा आफ्नो समर्थक बाहेक अरूलाई हेर्ने त्यस्तो कोही देखिँदैन। तपाईँलाई थाहा छ दीपक सिलवालजी रत्न पार्क शान्ति बाटिकामा आज अनसन बसेको भोक भोकै 20-22 दिन भइसक्यो।
हो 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 हो,
तपाईँहरू एक दिन जानुभयो नि त। आज उहाँले राखेको माग गलत थियो।
थिएन,
एउटा पिछडिएको क्षेत्र अथवा विभिन्न ठाउँहरूका चाहिँ बिरामीहरूलाई चाहिँ आपतकालीन उद्धारको लागि हेली एम्बुलेन्स माग्नु भएको थियो। त्यो उहाँले दीपक सिलवाल आफ्नो लागि माग्नु भएको हो?
होइन,
हुँदै होइन। 3 करोड नेपाली जनताको लागि हो नि। तर उहाँको अवस्था के छ आज? राज्यले सुनेको छ?
छैन,
आज कुनै पार्टीले सुनेको छ? बालेन शाहले एक शब्द लेख्नु भएको छ, बोल्नु भएको छ?
छैन,
तपाईँहरू एक दिन जानुभयो, त्यसको लागि म सल्युट गर्छु तपाईँलाई। आज रवि लामिछानेलाई पक्राउ गर्ने हल्लाले रातारात तपाईँको चाहिँ हजारौँजना मान्छे तपाईँको चाहिँ पार्टी कार्यालयमा आउन सक्ने। आज दीपक सिलवालको लागि एकजना मान्छे पनि राष्ट्रसभाले पठाउन नसक्ने देश बन्छ सर, त्यो देख्नुहुन्छ तपाईँले? आज प्रचण्डलाई केही पर्दा तपाईँको चाहिँ पेरिस डाँडामा हजारौँ मान्छे आउने, केपीलाई पर्दा बालकोटमा हजारौँ मान्छे आउन सक्ने। एउटा तपाईँको चाहिँ दीपक सिलवाल जो तपाईँको हेली एम्बुलेन्स हुनु पर्यो, धेरै मान्छेहरूले अकालमै उद्धार नपाउँदा ज्यान गुमाउनु पर्यो भन्दाखेरि देश र जनताको आवाज राख्दाखेरि त्यो एकजना मान्छे पनि नआउने। देश बन्छ बालेन शाहबाट, रवि लामिछानेबाट। ज्ञानेन्द्र शाही पुग्नुभयो त्यहाँ, राप्रपा पुग्यो त्यहाँ, माओवादी पुग्यो, कोही काङ्ग्रेस पुग्यो, एमाले पुग्यो, देख्नु भएको छ तपाईँले?
छैन।
22-24 दिन भोकभोकी मान्छे आफै सोच्नु त एकचोटि कस्तो हुन्छ मान्छेलाई पीडा भन्ने कुरा।
हो हो, अब त्यो हो यही कुराहरू तपाईँको अब किनभने त्यो दृश्य र त्यो जुन उहाँको पोस्टर देखिसकेपछि हाम्रो पनि मन ठाउँमा रहेन, त्यसपछि हामी पनि गयौँ होइन। गइसकेपछि अब बिचको कुराहरूमा तपाईँको के छ भनेदेखि अब यहाँ देख्यो नि त तपाईँले होइन, अब हामी सधैँभरि त्यहाँ अनसनमा गएर बस्न पनि सकिने अवस्था पनि छैन, एउटा आवाज उठाउने हो हेर्नुहोस् है।
अझै सर मैले जोड्न खोजेको कहाँ हो भने आफूलाई पर्दा रातारात समर्थकहरू चाहिँ मैदानमा उतार्ने, रवि लामिछाने, दुर्गा प्रसाईका समर्थकहरू माइतीघरमा 24 घन्टा तपाईँको चाहिँ बस्न सक्ने, एउटा दीपक सिलवालको लागि त्यहाँ चाहिँ 2-4 जना मान्छे चाहिँ उभिन नसक्ने।
नसक्ने।
एउटा दीपक सिलवालको आफ्नो परिवारमा कति होला न, कतिजना होला भन्नु त?
हो
दुईवटा हेलिकप्टर भयो भने कम्तीमा हुम्ला जुम्ला तपाईँको चाहिँ यही आसपासका सिन्धुपाल्चोक यताउताका बिगडका बिरामीहरूलाई त तुरुन्तै उद्धार गर्न सकिन्थ्यो नि। सिङ्गो नेपालीको लागि आवाज बोलिराख्नु भएको छ, उहाँको पक्षमा कोही उभिनु भयो देख्नु भएको छ तपाईँले?
हो, छैन छैन,
एउटा सांसद जानुहुन्छ, भिडियो बनाउनु जानुहुन्छ, त्यसरी हुन्छ?
हुँदैन।
रातारात रवि लामिछानेको राजसभाको कार्यालयमा हजारौँ मान्छे आज जस्तै तपाईँको चाहिँ शान्ति बाटिकामा राजसभाले किन बोलाउन सकेन? आज माओवादीको आइसेल कहाँ छ? अखिल क्रान्तिकारी कहाँ छ? अनुराग युवा सङ्घ कहाँ छ?
हो
अनुराग कहाँ छ भन्नुहोस् त?
हो,
तपाईँको बालेन शाह समर्थकहरू कहाँ हुनुहुन्छ? बालेन शाह कहाँ हुनुहुन्छ? एक शब्द लेखेर त्यहाँ जानुहोस्, उहाँलाई सपोर्ट गरिदिनुहोस्, उहाँको माग जायज छ भनिदिएको भए आज लाखौँ मान्छे त्यहाँ आउँदैन।
आउँथ्यो,
दुईवटा हेलिकप्टर किन्न गाह्रो हो, तपाईँलाई गाह्रो लाग्छ?
एकदम सही।
ज्यानै जान लाग्छ मान्छे, तपाईँको कुनै पनि बोल्दैन, आफ्नो आफ्नो समर्थकलाई हाई हाई गर्यो, आफ्नो आफ्नो मन परेको नेताको चाहिँ चिल्लो घाँस्यो, त्यही भन्दा केही देख्नुहुन्छ तपाईँले?
छैन छैन।
देश बन्छ अनि?
हो, त्यही देश भन्दैन। त्यही भएर मैले भन्नु खोज्छु नि, तपाईँको यो समग्रको कुरा चाहिँ म चाहिँ छ नि माथिको सिस्टममै गएर सिस्टमै भयो, म गर्नु पनि सक्दिनँ। तपाईँको एउटा अभियानले साँच्चीकै चौरासीसम्म नेपाली जनताको दिमाग खुला गरेर साँच्चीकै हाम्रोलाई होइन राम्रोलाई चाहिँ लैजाने र साँच्चीकै एउटा पार्टी बलियो बनाएर। अब तपाईँले भन्नु खोजेको कुराहरूमा त हेर्नुहोस् होइन, अब तपाईँले यो कुरा निकाल्दै गर्दाखेरि त अब धेरै कुरामा अहिले नै म फ्रस्ट्रेसन छु होइन। तपाईँले बालेन शाहको कुरा निकाल्दाखेरि त अब भन्यो भने यहाँ 10वटा कुरा हुन्छ हेर्नुहोस्, यहाँ फेरि तपाईँको यो कमेन्टमा
सर सत्य बोल्नुहोस्, कमेन्टको पछि नलाग्नुहोस्। मेरो मन रुन्छ क्या त्यो दृश्य देख्दाखेरि। आज 22 दिनसम्म मान्छेले खाना खाएको छैन, बकबकै छ तपाईँको चाहिँ, होइन?
अब होइन, यो तपाईँको एकदमै जायज कुरा हो यो होइन। त्यसले गर्दाखेरि कस्तो खालको प्लान गर्ने, अझै श्रेष्ठ एउटा चाहिँ सडकमा आएर उभिने मात्रै मान्छे हो है, सबै आफू आफ्नो मात्रै सोचले गर्दाखेरि नै यो देश बिग्रेको हो होइन।
खालि आफ्नो आफ्नो मात्रै सोच क्या तपाईँको चाहिँ।
अब यसको विषयमा पनि हाम्रो विस्तृत एउटा चाहिँ साथीभाइसँगको मिटिङ गरेर हामी जम्मू टोली त्यहाँ चाहिँ जान्छौँ। अब हामीले गर्ने त केही पनि होइन, एउटा चाहिँ
तपाईँहरू भन्दा केपी शर्मा ओलीको सरकारको विरुद्धमा सडकमा जान मिल्ने, दीपक सिलवालको लागि आन्दोलन गर्न सक्नुहुन्न, नेपाल बोल्छ अभियान सक्दैन त्यो आन्दोलन गर्न, एक दिन मात्रै गएर त्यहाँ हुन्छ?
सकिन्छ, हुँदैन। त्यही भएर मैले भन्दैछु
त्यही इस्युलाई बनाएर आन्दोलन केन्द्रित गर्नुहोस् न तपाईँहरू।
हो, यो मैले भने यहाँ त गर्ने यस्तो छ क्या, यहाँ तपाईँको यो कुरामा चाहिँ कस्तो छ भने यो कुरामा हामीले एउटा मिटिङ राखेर, किनभने जे पाए त्यहीको चाहिँ गरेर पनि जान सकिँदैन होइन, तर यो चाहिँ एउटा देशले मागेको कुरा हो।
यो त सबै जनताको लागि माग हो नि सर, यो तपाईँको।
साँच्चीकै आज दूर दराजको मान्छे उपचार नपाएर मर्नु परेको छ होइन, त्यसले गर्दा यो चिज चाहिँ साँच्चीकै हुनुपर्छ, के गर्नुपर्छ, कसो गर्नुपर्छ, यो चिजलाई बसेर एकचोटि चाहिँ हामीले छलफल गरेर त्यो आन्दोलनलाई पनि त्यसलाई नै एउटा थिम बनाएर अगाडि लाने मेरो चाहिँ एकदमै सुर हो एकदम।
हामी आउँछौँ सर, भन्नुहोस्, हामी मिडियाको तर्फबाट तपाईँहरूको आउँछौँ। यही इस्यु बनाएर तपाईँ एउटा चाहिँ आन्दोलनको सुरुवात गर्नुहोस्। मान्छेको ज्यानै जाँदैछ, त्यो सामान्य कुरा होइन, आफ्नो व्यक्तिगतको लागि होइन सर त्यो,
ल डेफिनेटली ल यो कुरामा चाहिँ हामी एकदमै सिरियसली छौँ।
होइन? के छ भन्नु त, अरू देशको बारेमा धेरै कुराहरू आइसक्यो। यति बेला सामाजिक अभियन्ताहरू त्यसै गरी दुर्गा प्रसाईलाई पक्राउ गरेर भित्र हालेको छ होइन, बोलेकै भरमा रवि लामिछानेलाई पक्राउ गर्ने तयारी गर्दैछ। यहाँहरूको आफ्नो धारणा पनि होला नि, विचार पनि होला नि। दुर्गा प्रसाई गलत छ भने गलत भन्नु पर्यो तपाईँहरूले पनि, आफ्नो बुझाइ त हुन्छ नि जसको पनि।
होइन, मैले भनिसकेको छु त, सत्य तथ्यमा आउनुपर्छ।
अदालतले जेसुकै गरोस्, रवि लामिछाने गलत छ भने गलत भन्नु पर्यो, अथवा चाहिँ थाहा छैन भने थाहा छैन भन्नु पर्यो, सत्य छ भने सत्य भन्नु पर्यो तपाईँहरूले।
म अहिलेलाई चाहिँ तपाईँको दुर्गा प्रसाईको आन्दोलनमा छैन पनि, म माइती घरमा पनि छैन, कहीँ पनि छैन, र बोल्ने घरमा तपाईँहरूले दिएको प्रश्नको एन्सर मैले दिनु नै पर्छ होइन। अब यो कारणले गर्दाखेरि हत्कण्डाहरू के के थियो र उहाँलाई कुन हिसाबले समातियो, जहाँसम्म मैले थाहा पाएको कुरा चाहिँ तपाईँको राजसभाको केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला होइन, र उहाँलाई दिएको अभिव्यक्ति जुन एकदम चरित्र हत्या जस्तो गरिएको देखिन्छ त्यो, र त्यहाँ विभिन्न मिडियाहरू पनि त्यो देखिन्छ, र सही सत्य कुरामा दुईजना युट्युबरलाई पनि त्यहाँ समातिएको छ र त्यो सँगै दुर्गा प्रसाईलाई पनि त्यही केसमा समातिएको छ। अब अदरवाइज हाँगाबिँगा धेरै कुराहरू आएको छ भन्छ, त्यो म जान्दिनँ। मैले देखेको मेन जड चाहिँ त्यही हो। अलिकति तपाईँको चाहिँ संयमता भएर पनि खै त आज 8-9 महिनादेखि त अजय श्रेष्ठ पनि बोलिराखेको छ नि त होइन, अजय श्रेष्ठलाई पनि समातिनु पर्थ्यो नि त। तर के भने जसले विष खान्छ त्यसैले पर्ने हो, अराजकता कहाँनिर गर्ने हो। अनि तपाईँको जुन चरित्र हत्या भनेको त्यो एउटा त त्यो मलाई शब्द पनि बोल्नु मन लाग्दैन हेर्नुहोस् होइन। त्यो गर्दाखेरि कसैको दिदीबहिनीलाई तपाईँलाई त्यसो भन्यो भने तपाईँ चाहिँ बस्नुहुन्छ त?
होइन, त्यो बोल्न मिल्दै मिल्दैन सर। आज दुर्गा प्रसाईका समर्थकहरू माइतीघरमा किन जात्रा गरिरहेको आज?
मिल्छ त? अनि खै मलाई अचम्म लाग्छ यो कुरा चाहिँ मलाई चित्त नबुझेर म त्यहाँ जानै मन लाग्दैन मलाई, अनि जानै मन लाग्दैन।
तपाईँको आज ठुला बडाले चाहिँ कानुनै नमान्नु पर्ने, जे मन लाग्यो त्यही बोल्न पाइन्छ
मैले त्यो भन्ने बित्तिकै मेरो दिदीबहिनीलाई मैले सोचिसकेँ कि मेरो दिदीबहिनीलाई त्यो खालको आरोप आएको भयो, तपाईँ पत्रकारज्यूको दिदीबहिनीलाई त्यस्तो पत्रकार त्यो आरोप आएको भए तपाईँ बस्न सक्नुहुन्छ त?
होइन? त्यो त तपाईँको अरूको चरित्र हत्या त गर्नै मिल्दैन नि कसैले पनि।
गर्नै मिल्दैन। त्यही भएर म जानै सकिनँ कि मेरो पाइलै अगाडि बढ्दैन।
तपाईँको चाहिँ आज पनि तपाईँको चाहिँ बोल्न पाइन्छ भने जे मन लाग्यो त्यही बोल्न पाइन्छ र
या यति कुराले मेरो पाइला बढेको छैन, बाँकी हाँगा बिँगा कहाँ कहाँ ल्याएर जोड्छ। शासनकालमा तपाईँको केपी ओली त्यो प्रचण्ड, यतिखेर प्रचण्ड सरकार भए पनि, यतिखेर देउबा सरकार जसो सरकार भए पनि समातिने नै हो होइन। तर टाइमिङले गर्दाखेरि उहाँको सरकार भएको बेलामा उहाँले समात्दा भयभरको टाउकोमा त्यही हो। मलाई अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ तपाईँहरूको चाहिँ पार्टी कार्यालय पनि देख्नु भएको थियो हो।
तपाईँ किन जानुभयो त्यहाँ?
त्यो एउटा कुरा के थियो भने साँच्चीकै उहाँले पनि सहकारी बाहेकको अरू हत्कण्डाले चाहिँ उहाँलाई समाउनु खोजिएको हो कि क्या हो भन्ने मलाई त्रास भयो।
तपाईँले कसरी अनुमान गर्न सक्नुहुन्छ? अहिलेसम्म सहकारी प्रकरणको विषय उठिरहेछ, तपाईँले अरू हत्कण्डा के देख्नुहुन्छ फेरि?
होइन, अब देखिएको छ कि।
तपाईँ जस्तो बालेन शाहको फ्यान भनेर चिन्नु भएको छ, आफै चर्चित हुनुहुन्छ तपाईँहरू, त्यहाँ किन पुग्नुभयो भन्नु?
धन्यवाद। आज तपाईँको खबर पत्रिकालाई जहिले पनि यस्तो खालको तपाईँ आवाज उठाएर अब हिँड्ने कि नहिँड्ने, यो लोगो म एकदमै याद गर्छु।
त्यहाँ किन पुग्नुभयो भन्नु? त्यहाँ किन पुग्नुभयो? त्यहाँ किन गर्नु?
हावादारी तपाईँको खबर पत्रिकामा अब चाहिँ आएछ भने म तपाईँलाई म केस हालिदिन्छु। अब आज मलाई यस्तो कडासँग तपाईँले सोध्नु भएको छ मलाई होइन, कसम महाकसम म हेरेर राखेको छु तपाईँहरूको खबर पत्रिकालाई।
हाल्नुहोस् सर, हाल्नुहोस्, हाल्नुहोस्, हाल्नुहोस्।
आज मलाई पसिना निकालिदिनु भएको छ तपाईँले होइन, राजनीतिको विषयमा सोधिदिनु भएको छ, बाउलाई थाहा छैन, बाजेलाई थाहा छैन होइन।
होइन सर, अब ठिक छ, त्यो ठिक छ। तपाईँ रवि लामिछानेको राजसभा कार्यालयमा किन पुग्नुभयो? रवि लामिछानेलाई बचाउन, रवि लामिछानेलाई बचाउन।
म यही भनेर पुगेँ क्या, मिडिया हावा छ कि त्यो चाहिँ हावा छ।
मिडिया हावा रहेछ कि रासोपाको कि चाहिँ उहाँ सभापतिज्यू हावा रहेछ भनेर गएको मैले हावा रहेनछ, उहाँको चाहिँ साँच्चीकै यो सहकारी काण्डै रहेछ।
के देख्नुभयो त्यहाँनिर?
डे वानदेखि यत्रो डिक्सनरी बनिसकेको छ उहाँको सहकारी काण्ड, 2 वर्षको बच्चालाई सोधे पनि भनिदिन्छ होइन। त्यो गलत गरेको छ उहाँले, खाएको छ भने उहाँलाई कर्याप च्याप पारेर लानुपर्छ भनेर मैले चाहिँ त्यहीँबाट चाहिँ ठुलो स्वर गरेर आउँदाखेरि मलाई त्यहाँ चिमटेर बोल्नु पनि दिएन हेर्ने एकछिन चाहिँ होइन, किनभने
पक्राउ पर्ने डरले कार्यकर्ता बनाउने रातारात रवि लामिछानेले भन्दाखेरि चाहिँ म जतिखेर पनि जान तयार छु, तपाईँहरूभन्दा म अघि जान्छु भनेर सांसदमा आवाज ठुलो स्वरले कराउने, जेल त जानै पर्छ जान त, तर मबाट सुरुवात गरौँ भन्ने, अनि अलिकति पक्राउ हुने सुईको पाउनु साथ चाहिँ हजारौँ कार्यकर्ता उतार्ने, यस्तो डबल चरित्र गर्न मिल्छ?
हुनै सक्दैन, हुनै सक्दैन। तर तपाईँ यो हो डबल चरित्र, पछिल्लोचोटिमा डबल चरित्र भयो। तर एउटा कुरा चाहिँ के हुन्छ भने सतर्कता चाहिँ अपनाउनुपर्छ। त्यहाँ चाहिँ कसै दोषीलाई जोगाउनु पनि गएको होइन, निर्दोषलाई फसाउनु गएको पनि होइन।
हे भगवान,
हेर्नुहोस्, तर यहाँ हो सर, म एउटा कुरा भनौँ, यहाँ what what प्रश्न आयो क्या, बालेनको समर्थक अजय श्रेष्ठ आज 9 महिनादेखि कराउँदै गएको होइन, यहाँ समातियो भने 5 नम्बरमा म पर्ने रहेछु भन्ने मलाई पनि त्रास चाहिँ भयो।
यो देशमा कानुन छ सर, कानुन छ।
हेर्नुहोस् होइन, के के खतकाण्डमा समाउँदो रहेछ,
तपाईँ आफै भन्नुहुन्छ नखाएको विष लाग्दैन भनेर, तपाईँले त विवादित शब्द अहिलेसम्म बोल्नु भएको छैन, मलाई थाहा छ
न खुवाइदिन्छ कि
सर, नलागेको विष लाग्दैन, तपाईँले आफैले भनेको शब्दहरू।
मुखभित्र हालेर खुवाइदिन्छ कि, अनि मुखभित्र खुवाइदिन्छ कि भन्ने भयो क्या समातेर।
अनि खुवाइदिनु, तपाईँ विद्रोह गर्न सक्नुहुन्न भने रवि लामिछाने सहकारीको पैसा खुवाइदिएको हो।
विद्रोह गरेर तपाईँलाई 5 जनाले समातेर ल्याएर कोठाभित्र ल्याएर थन्क्याएर खुवाइदियो भने के गर्ने हो? मैले भन्नु खोजेँ यसलाई लामो कुरा नगरौँ। अब मैले के गरेँ भने यहाँ तपाईँहरूको मिडियामा चाहिँ के आयो, त्यो मिडियालाई सबैलाई कारवाही गर्नुहुन्छ तपाईँले, के भनेर आयो थाहा छ? 1 नम्बर दुर्गा प्रसाई, 2 नम्बर रवि लामिछाने, 3 नम्बर बालेन भन्यो के।
कुनै मिडियामा आएको छैन है सर, त्यो मनगन्ती आफू स्वेच्छाले बोलेका कुराहरू हुन्थ्यन्, कुनै पनि मिडियाले त्यसरी नाम धरेको छैन होइन, त्यो तपाईँ लेख्नुहोस्।
3 नम्बर बालेनको पालो आउँछ कि आउँदैन भन्यो के। हो, तर मिडिया साथीहरूलाई पनि म भन्छु भने मिडिया ट्रायल गर्दाखेरि पनि तपाईँको मिडियामा आएर बोल्दाखेरि पनि छ नि, एउटा सत्य तथ्य कुराको सम्प्रेषण तपाईँहरूले गरिदिनु भने तपाईँहरूको पनि धर्म हुन्छ। हेर्नु, यहाँ बुट्टामुनि अँगाला मारेर बसेको केटाकेटीको फोटो खिचेर हालिदिने, काण्ड बनाइदिने, तिन पनि मिडिया नै हो।
हुन्छ,
फेरि यसरी सोध्ने तपाईँ पनि मिडिया नै हो। यो सबैले एउटै खालको त्यो पोकोमा हाल्नु पनि मिलेन। हेर्नुहोस्, सतर्कता गरौँ।
हामी प्रसङ्ग रवि लामिछानेमा छौँ,
रवि लामिछानेकोमा मैले गएको भनेको तपाईँको अफवाहको तालमा, हावाको तालमा उहाँलाई पनि फसाइनु लाग्यो कि त्यसरी फसाइन्छ भने चाहिँ साँच्चीकै आगो बाल्नुपर्छ, बङ्गलादेश ल्याउनुपर्छ भनेर म गएकै मान्छे हो। यदि होइन रहेछ, साँच्चीकै उहाँको त्यसैको चाहिँ विषयमा चाहिँ उहाँलाई चाहिँ समातिनु खोजेको, त्यसैको विषयमा फेरि उहाँलाई बयान सयान के के भनिसकेपछि म सरलगै त्यो चाहिँ साँच्चीकै यत्रो करोडौँ जनताको चाहिँ पैसा अपचलन भएको छ, त्यहाँ खाएको छ, ल्याएर तङ्ग्र्याउनु पर्छ। तर उसलाई तङ्ग्र्याउनु भन्दा फेरि म अर्को कुरा के भन्छु नि, 20वटा यहाँ चाहिँ भ्रष्टाचारी 50 तपाईँको मुखैमा छ अहिले भन्नु भने तपाईँले पटपट भनिदिन्छ। त्यसलाई हो, त्यसलाई 1 नम्बरमा त्यसलाई राख्नु, रविलाई राख्ने होइन।
बजाएर सक्छौँ सर हामी,
पहिला टेरामेक्स, भुटानी शरणार्थी, Lalit Niwas, white body, narrow body, 100 kilo सुन, के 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 खसी काण्ड, बाख्रा, अनि त्यो काण्डलाई नहाल्ने अनि रविलाई चाहिँ अगाडि राख्ने, नराख्ने नि त।
काण्डै काण्ड छ यो मान्छे।
यो त स्वतन्त्र व्यक्तिले भन्ने त्यही हो। यो पनि कारवाही होस्, रविलाई पनि अन्तिम राखेर रविलाई चाहिँ ससम्मान हामी नै गएर चाहिँ उहाँलाई चाहिँ जेलभित्र ल बस्नुहोस्, तपाईँको चाहिँ आफ्नो सजाय पुरा भएपछि निस्किनु होला भनेर भन्ने।
रवि लामिछानेजी आफैले भन्नुभयो कि सुरुमा मबाट सुरु गर्नुहोस् भनेर के।
ल सिद्धो पुरै।
तपाईँको रवि लामिछाने जस्तो व्यक्तिले कसरी पायो क्लिन चिट?
अनि उहाँले क्लिन चिट पायो भने चाहिँ के छ त? खै त अब तपाईँहरूको मिडियाबाट पनि आएको हो, अब भन्नुहोस्, खै क्लिन चिट पायो किन चुइगम?
कसरी पायो क्लिन चिट? प्रतिवेदन हेर्नु भएको छ तपाईँले?
उहाँले हिजोको पनि त तपाईँको चाहिँ लाइभ हेर्नुभयो होला नि त।
ल मानौ सर, मानौ तपाईँले एउटा कम्पनी खोल्नुभयो, तपाईँ यही मानौ तपाईँको मोबाइल पसललाई कम्पनी मानौ, तपाईँ 5जना 3जनासँग सेयर होल्डर राख्नुभयो, तपाईँले 15% सेयर अर्को एकजना राख्यो र त्यो कम्पनीमा पैसा तपाईँले ल्याउनु भयो, त्यो सेयर होल्डरको जिम्मा हुन्छ कि हुँदैन?
ल हो,
ल भन्नुहोस् त।
हुन्छ,
रवि लामिछाने 15% सेयर होल्डर हो कि होइन गोर्खा मिडियामा?
हो हो, तपाईँलाई थाहा होला, भन्नु न।
हो कि होइन? हो।
हो,
अनि तपाईँको गोर्खा मिडियामा सेयर होल्डर भएको ठाउँमा पैसा आयो भने रवि लामिछाने जिम्मा लिने कि नलिने?
लिने लिने, खै के भन्नु भएको तपाईँहरूको मिडियाले?
खै त उहाँले कसरी क्लिन चिट पाउनुभयो?
अनि खै अब तपाईँहरूलाई भिडियो देखाउनु पर्छ मैले सबै।
कसले भनेको छ मिडियाले? उहाँले भनिराख्नु भएको छ, रासोपाले भनिराख्नु भएको छ, रासोपा समर्थकले, रासोपा नेताहरूले भनिराख्नु भएको छ।
त्यसो भए त अब भएन। अब रवि लामिछानेले चाहिँ मेरो सबै क्लिन चिट पाइसकेको छ, तपाईँहरूले चुइगम तन्क्याएको जस्तो तन्क्याएर मलाई चाहिँ भित्र खाँच्नै लाग्यो हो भन्ने हुन्छ।
रवि लामिछानेले गल्ती स्वीकार्नुभयो, त्यहाँ आएको पैसा अपचलनको म जिम्मा लिन्छु, तर मलाई सहकारी ठगको कारवाही गरिँदैछ भनेर उहाँ तर्सेको जस्तै अस्ति लाइभ फेसबुकमा देख्नुभयो होला,
हो हो,
उहाँ चाहिँ जोगिन खोजिराख्नु भएको छ।
अब ठिकै छ, यो कानुनी दायराको कुरा हो। उहाँले गल्ती गर्नु भएको छ भने उहाँ भित्र पस्नै पर्छ, जनताको पैसा जनतालाई फिर्ता दिनै पर्छ र उहाँ ठगी केसमा उहाँलाई लानै पर्छ। होइन, मैले खाएकै छैन, मैले गरेकै छैन, म त भन्दिनँ, सम्मान्य अदालतलाई चाहिँ मैले पनि मान्ने हो। उहाँले क्लिन चिट गरेर ल उहाँ चाहिँ क्लियर छ, केही पनि छैन भने उहाँले चाहिँ निर्दोष साबित गरेर आफू चाहिँ ऊ आउनुपर्छ भन्ने चाहिँ मेरो पनि भनाइ हो।
नमस्कार, स्वागत छ सम्पूर्ण मिडियामा। म कुलबहादुर ओली। दर्शकवृन्द, तपाईँले फ्रेममा देखिसक्नुभएको छ, यति बेला हामी माझ हुनुहुन्छ यो देशका चर्चित युवा अभियन्ता। अब कतिपटक भन्नु, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका फ्यान भनेर उहाँ निकै चर्चामा आउनुभएको छ। स्वागत छ अजयजी।
नमस्ते यहाँहरूको लोकप्रिय मिडियालाई पनि।
आराम हुनुहुन्छ?
ठिक छु।
एकदम हँसिलो चिटिक्क हुनुहुन्छ, के छ त्यस्तो भन्नु त यसमा नयाँ नुवा?
यसपालि अलिकति छुट्टै छ मुहारमा उज्यालो चाहिँ, किनभने 14-15 महिनाको यो मेरो रेस्ट हो।
निकै खुसी देखिरहेको छ आज।
14-15 महिनादेखि त म मिसेसको उपचारमा लागिरहेको थिएँ। पोहोर यतिखेर म चाहिँ साँच्चीकै एउटा आइसियुको बेडमा थिएँ होइन, र त्यो दिनलाई पार गरेर अब दसैँ नजिकै आइराखेको छ, नेपालीहरूको महान चाड होइन, त्यसले गर्दा अलिकति भित्रदेखि हर्ष उल्लास चाहिँ छुट्टै खालको छ भनौँ न।
म्याडमलाई आराम छ अहिले?
अहिले लगभग ठिक छ, राम्रो छ अहिले।
के हुँदैछ आजभोलि? उपचार कहाँसम्म पुग्यो?
उपचार चाहिँ अब बेला बेलामा त्यो डक्टरको फलोअपमा जानुपर्छ हप्तामा एकचोटि, अरू सबै ठिकै छ अब चाहिँ।
अरू व्यवसाय व्यापार कस्तो चलिरहेछ? यहाँ त एकदम व्यापारी, सफल व्यापारी भन्छु म त।
अब ठिकै छ अहिले तपाईँको, अब त्यस्तो खालको पहिलाको जस्तो व्यापार छैन होइन, किनभने देशै खाली छ, भएको युवा शक्तिहरू सबै विदेशमा छन् अहिले होइन। अब त्यही युवाहरूले किन्ने हो मोबाइल, तपाईँको चाहिँ नि कपडाहरू सबै होइन। अब चाहिँ तिनै मान्छेहरू सबै बाहिर भइसकेपछि व्यापार त एकदमै कम छ अहिले।
होइन, अजय श्रेष्ठको व्यापार त 200 गुणा बढेको छ भन्ने हल्ला पनि छ। देशैभरिबाट अजय श्रेष्ठको समर्थकहरू आएर व्यापार गरिदिइराख्नु भएको छ भन्ने कुरा पनि सुनिन्छ नि बजारमा।
यो कुरा एउटा प्लस पोइन्ट पनि लिनुपर्छ, किनभनेदेखि तपाईँको मिडियामा मैले जति धेरै अहिले चाहिँ देशको बारेमा बोलिराख्दाखेरि प्लस उहाँहरूले मलाई चाहिँ भेट्न पनि आउनुहुन्छ, अनि भेट्न आउने क्रममा उहाँहरूलाई मोबाइल चाहिएको बेलामा म कहाँबाट लिएर जानुहुन्छ होइन। त्यसले गर्दाखेरि अरूभन्दा मेरो चाहिँ अलिकति प्लस नै छ भन्नु पर्ला।
के भन्नुहुन्छ भन्नु, तपाईँहरूको समर्थकसँग कहिले कुरा भएको छ, गफ भएको छ?
होइन, धेरै हुन्छ नि, धेरै हुन्छ देशको विषयमा, जे होस् राम्रो राम्रो विषयवस्तु उठाएर तपाईँले ल्याउनु भएको छ र साँच्चीकै देश यसरी नै हाम्रो विकृतिमा जाँदाखेरि अब केही युवाहरू चाहिँ यसरी आइराखेको छ। अब उहाँहरूको चाहिँ हामीलाई धेरै तपाईँहरूको आशा छ। अब तपाईँहरूको चाहिँ यो जुन बोली छ यो चाहिँ यसलाई मधुर नगर्नु होला, यसलाई सशक्त बनाएर चाहिँ अगाडि लैजानु होला भनेर उहाँहरूले मलाई एउटा खालको इनर्जी दिनुहुन्छ, त्यसमा खुसी लाग्छ।
कस्तो लाग्छ भन्नुहोस् त आफ्नो समर्थकहरूले आएर प्रशंसा गर्दा?
होइन, यो एक किसिमको पीडा पनि हो होइन, जो मान्छेहरू आज चाहिँ एकदम खुम्चिएर बसेको, आफ्नो बोलीलाई प्रस्फुटन नगरेको होइन, जे छ त्यसैमा चाहिँ उहाँहरू एकदम दुःख दुःख गरेर घिस्रिएर आउनु भएको, वास्तविकता के हो रहेछ, किन नेपाली यस्तो चाहिँ नेपाल धेरै पछाडि परेको रहेछ भनेको कारण चाहिँ यो नेताहरूले गर्दाखेरि नै आज हाम्रो देश यस्तो चाहिँ पुरै भनौँ न अहिले नराम्रो देशहरूको नाम लिँदाखेरि सोमालिया, कङ्गो जस्तो पारेको रहेछ भन्दाखेरि नेताहरूको कारणले गर्दा रहेछ। यो कुरा चाहिँ तपाईँहरूले चाहिँ उठान गरिसकेपछि अब हाम्रो पनि दिमाग चाहिँ खुलेको छ, यही कारणले गर्दाखेरि हामी पछि परेको रहेछौँ भन्ने जस्तो उहाँहरूले चाहिँ भन्नुहुन्छ।
कुरा गर्नुहुन्छ खुलेर?
एकदम खुलेर कुरा गर्नुहुन्छ उहाँहरूले।
तपाईँलाई भेट्न गाह्रो छ कि सजिलो छ समर्थकहरूले?
होइन, यस्तो रहेछ, म अहिले चाहिँ अलिकति फिल गरिरहेको छु मैले होइन, म अलिकति सजिलो भइदिएर आइरहेको थिएँ होइन, किनभने अब यसमा म कुनै सेलिब्रेटी पनि होइन, म केही पनि होइन, तर आज धेरै मिडियाहरूले मेरो चाहिँ इन्टरभ्यू खिच्दै गएपछि म एक किसिमको त्यो पनि भएछु र बाटोमा हिँड्दाखेरि पनि तपाईँको धेरै मान्छेहरूले मलाई हेर्ने, अनि त्यसपछि अलिकति माहौल भएको ठाउँमा गएपछि सेल्फी लिने होइन, र राजनीतिक विषयलाई अलिक बढी चाहिँ हेर्ने मान्छेहरूले बढी चिनिदिन्छ मलाई होइन, अनि त्यसले गर्दाखेरि चाहिँ एक किसिमको खुसी पनि लाग्छ मलाई होइन, किनभने म कुनै रिलको मान्छे होइन, रियलको मान्छे हो। यो देशलाई चाहिँ एउटा चाहिँ लिड गरेर होइन, लिड गराउने मान्छेहरूको खोजीमा भएको मान्छेसँग फोटो उहाँहरूले खिच्नुहुन्छ भनेर भन्नुहुन्छ उहाँहरूले होइन। त्यो हिसाबले चाहिँ साँच्चीकै यो देशलाई यस्तै मान्छेहरूको खाँचो रहेछ, युवाहरू हजारौँ आउनुपर्छ, लाखौँ युवाहरू जुट्नुपर्छ, एकजनाले केही पनि गर्ने होइन भनेर अब सबैजना साथीहरूले चाहिँ धेरै मैले देखिरहेको छु क्या होइन, किनभने तपाईँको एउटा भिडियोमा तपाईँको 4 मिलियन 3 मिलियन भ्युज पनि गइरहेको हुन्छ होइन, त्यहाँ 1.2K 3K तपाईँको चाहिँ कमेन्ट गइरहेको हुन्छ, तर जब हामी नारा लिएर चाहिँ रोडमा जान्छ नि त्यहाँ जम्मा 10 जना मान्छे हुन्छ क्या। भनेपछि यो साँच्चीकै रिलमा मात्रै तपाईँको चाहिँ टिकटकमा मात्रै रमाउने मान्छे हो कि रियालिटीमा देशलाई पनि देशको बारेमा पनि छुन्छ उहाँहरूलाई होइन। हामी कुनै चाहिँ अब आजभन्दा तपाईँको 20 दिन 25 दिन भयो होला हाम्रो जुन अभियान थियो नेपाल बोल्छ भन्ने होइन, त्यसमा चाहिँ हामी चाहिँ काठमाडौँको लगभग ठाउँमा पुगेको छौँ चोक चोकमा होइन। त्यो बेलामा एकदम पीडा हुन्छ, हामीलाई दुःख लाग्छ होइन, किनभने हाम्रो पनि व्यापार बिजनेस छोडेर सबै कुरा छोडेर हामी पनि त रोडमा छौँ नि होइन। तर के को लागि रोडमा छौँ भनेपछि उहाँहरूले भन्नुहुन्छ, कसैले सोधिदिनुहुन्छ हामीलाई, तपाईँहरूको आन्दोलन त पानी परेर बिथोलिदियो है, तपाईँहरूको त आज त मान्छे नै आइदिएन छ है, कस्तो चित्त दुख्छ क्या। तर के को लागि गएको थियौँ हामी होइन, साँच्चीकै राज्य लुटिराखेको छ यिनीहरूले, त्यो राज्यको लुटेराहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, यो भ्रष्टाचारीहरूलाई ल्याएर एकाएक हामीले थन्क्याउनुपर्छ भन्ने अभियानले हामी गएको, यो देश हाम्रो घर हो, यो घरलाई हामीले बनाउनुपर्छ भनेर हामी गएको हो। भनेपछि उहाँले झ्यालबाट त्यस्तो खालको शब्द लिँदाखेरि हाम्रो मन कस्तो हुन्छ? यो देशको नागरिक ऊ चाहिँ होइन, ऊ चाहिँ श्रीलङ्का पाकिस्तानको नागरिक हो त। भनेपछि रियालिटीमा प्र्याक्टिकल्लीमा उहाँहरूलाई चिन्तै रहेनछ क्या। जब तपाईँको देशको लागि चिन्ता छैन, फेसबुक र कम तपाईँको टिकटक र यो विभिन्न सामाजिक सञ्जालमा मात्रै चिन्ता देखिन्छ, तर रियालिटीमा रोडमा आउँदाखेरि चाहिँ उहाँहरू रमिता हेरेर बसिदिनुहुन्छ होइन।
जनतालाई आरोप लाउँदै हुनुहुन्छ अजय सर तपाईँले, यो गलत हो नि,
यो चाहिँ जसलाई पर्छ त्यसलाई थाहा हुन्छ, हेर्नुहोस् होइन।
गलत हो नि सर। जनता कति पटक प्रयोग भइसक्यो, तपाईँलाई यो कुरा याद आउँछ? जनताले राणा शासन ढाल्नलाई आन्दोलन गरे, राजतन्त्र फाल्नलाई आन्दोलन गरे, विभिन्न किसिमका चाहिँ गलत प्रवृत्तिहरू रोक्नको लागि त ठुल्ठुलो आन्दोलनमा त जनता गएकै छ नि तपाईँको। अझै पनि तपाईँहरूले चाहिँ जनतालाई आरोप लाउन छोड्नु भएको छैन है।
हो, अब एउटा कुरा चाहिँ के हुन्छ भने यो अघिल्लो पार्टीहरूले के के बिगार्यो क्या। एकजना चोर भयो भन्दैमा सबैलाई त्यही नजरले हेर्नु पनि त गलत छ नि।
आज हत्तै विश्वास गर्न पनि त गाह्रो छ नि सर तपाईँको।
हो, त विश्वासको कुरामा आज 2 वर्षदेखि त तपाईँ होइन, किनभने आज म पनि त 20औं वर्षदेखि व्यवहार गरेर बसिरहेको मान्छे हो, खाना लाउन सबै पुगिरहेछ, बच्चाको फी तिर्नु पुगिरहेछ, एज अ मलाई ठिक छ नि त, तर म यहाँ किन आउनु पर्यो त भनिसकेपछि यो देशमा अझै लिडरसिप गर्ने क्यापेबल नेता नै जन्मेको रहन्छ भन्ने त मलाई पनि लागेको थियो नि त होइन। जब तपाईँको 79 पछि यहाँ 2-4 जना क्यारेक्टरहरू जन्मिनु भयो क्या होइन, त्यो मान्छेलाई हेर्दाखेरि चाहिँ एकदम निट एन्ड क्लिन, जो मान्छेसँग फेरि यो देशमा गएर मैले चाहिँ द्रोह गरौँ, यहाँ गएर केही भ्रष्टाचार गरौँ, म केही 1 रुपियाँ कमाउँ भन्ने खालको उहाँहरूको मनमा नदेखिसकेपछि त्यसपछि म पनि त आफ्नो पसल छोडेर उहाँहरूको अभियानमा आयो हो नि त। अब चाहिँ साँच्चीकै ढिलो गऱ्यो भने छ नि देश फेरि 50औं वर्ष पछि जान्छ या यो देश हाम्रो हातमै रहँदैन भन्ने हुन्छ क्या।
त्यो त तपाईँले यो आन्दोलन बुझ्नको लागि, देशको लागि लड्छु भन्न बुझ्नको लागि त यो उमेरसम्म पर्खिनु पर्यो भने भर्खरको युवाहरूले तुरुन्तै बुझ्छन् भन्ने केही छ र सर?
ओहो हो, त्यही भएर अब यहाँ
तपाईँ पनि त 15-16 वर्षको उमेर कट्यो होला, 20-30 वर्षको उमेर कट्यो होला, त्यो बेला तपाईँ पनि त आफ्नो ठाउँमा हुनुहुन्थ्यो होला नि त।
एकदम सही कुरा गर्नुभयो। सत्य तथ्य कुराहरू चाहिँ एकदमै दर्शक सामु पुर्याउने, जनता सामु पुर्याउने भनेको तपाईँको मिडिया मार्फत हो। आज मैले हिजो एकजनाले बोल्दै गर्दा 5जनाले सुन्थ्यो भने आज 5औं लाख 10औं लाख मान्छेले सुन्छ, तर तपाईँको मिडियाबाट तथ्य चिज र मैले तथ्य कुरा बोल्यो भने त उहाँले त्यही पाउने हो नि त होइन।
एकदम।
तर कति मिडियाहरू चाहिँ तपाईँको चाहिँ अझै तथ्य कुरामा गएको छैन, हेर्नुहोस् भ्युवर्सको पछि दौडिराखेको छ, आज मेरोमा कति भ्युवर्स आएछ भन्नेमा जान्छ क्या। भनेपछि एक किसिमले उहाँहरूले पनि बिजनेस गरेको छ होइन, एक किसिमले यतापट्टि के त हावातालमा अफवाहहरू गइराखेको छ, तर तथ्य ट्रुथ कुरा गरिदियो भने त किन जनताहरू पनि त सतर्क त हुन्छ नि त, हामी पनि त हावातालमा जानु भएन।
त्यो त हेर्नुहोस् त, तपाईँहरूलाई हेर्ने जनताहरू आज नेपालमा छ त, अधिकांश विदेशमा हुनुहुन्छ।
ओहो
काम गर्दाखेरि पनि फेसबुक चलाउन मिल्छ, अन्य विभिन्न सामाजिक सञ्जालहरू हेर्न मिल्छ, उनीहरूले लाइक कमेन्ट गर्नुहुन्छ उहाँहरूले।
हो हो
अनि तपाईँको चाहिँ सडकमा आउँदाखेरि त उता युरोप बस्ने मान्छे, अमेरिका बस्ने मान्छे, सुदूरपश्चिमको मान्छे, पूर्वको मान्छे आउन सक्छ त
हो। अब ठ्याक्कै अहिले तपाईँको कुरा पनि इमेजिङ आइराखेको छ क्या।
होइन? काठमाडौँको अधिकांश मान्छेहरू रोजगारमा छन्, तपाईँलाई थाहा छ नि, यो त मान्नुहुन्छ नि तपाईँले।
हो,
अधिकांश कुनै न कुनै ठाउँमा सेटल भएको देखिन्छ।
त्यसो भए हामी यसरी पनि हेरौँ नि त होइन। अब काठमाडौँ भ्यालीमा भएको मान्छे के देशको चिन्तै नभएको मात्रै मान्छे होला त, व्यवसाय मात्रै बिजी भएको मान्छे होला त, एउटा कुरा होइन। अर्को कुरा भनेको साँच्चीकै म हिजो बेलुका चाहिँ फेसबुक लाइभमा बसिराखेको छु, अनि भोलि चाहिँ हाम्रो प्रोग्राम छ, नेपाल बोल्छको प्रोग्राम छ। अब तपाईँहरू आइदिनुहोस् न, कहाँ कहाँ हुन्छ, के के हुन्छ होइन, देशको लागि बोल्ने जस्तो हदम्याद खारेजदेखि लिएर अहिले त्यो सक्सेस त भएको छ नि होइन। कमसेकम त्यति युवाहरू रोडमा उफ्रेर कराएर जे पनि गर्छु भन्ने तयार भइसकेपछि उहाँहरू पनि त ब्याक हटेको छ नि। फेरि यसलाई तपाईँले ग्याप राख्नुभयो भने छ नि, फेरि त्यो चिज त फेरि त्यहाँबाट त फेरि निस्किन्छ। हेर्नुहोस् अब हाम्रो पक्षमा कर, किनभने पक्ष एकातिर हुँदाखेरि विपक्ष पनि एक ठाउँमा बलियो भइदियो भने छ नि, त्यसले त्यहाँ चाहिँ धेरै ठुलो गल्तीहरू गर्नु सक्दैन क्या। त्यसले गर्दाखेरि एउटा खबरदारीको लागि पनि हामी चाहिँ रोडमा ननस्टप हुनु नै पर्छ क्या। तर मैले चाहिँ के भन्छु भने हामी त्यहाँ आउँदाखेरि साँच्चीकै मलाई कुनै राजनीतिकमा भनेर, कुनै तपाईँको गाउँपालिकाको भनेर, कुनै केन्द्र स्तरमा भनेर मलाई आफ्नो बेनिफिटको लागि भनेर म गएकै होइन क्या। जब देशले राम्रो राम्रो चाहिँ यो देशलाई चलाउने खालको चाहिँ टाउकोहरू मैले भेट्छु नि, त्यसपछि उहाँलाई जिम्मा लाएर फेरि म ब्याक आफ्नो बिजनेसमा फर्किन्छु भन्ने मेरो सोच हो क्या। तर त्यतिको लागि चाहिँ अब बुझाउनु सक्ने भनेको त तपाईँले अघि भन्नुभएको थियो जुन कुरा, किनभने धेरैचोटि मान्छेले यहाँ चाहिँ हार खाइसकेको छ, आजित भइसकेको छ होइन।
तपाईँको शब्दहरूलाई मैले सापट लिँदै गर्दा हिजो देशमा राजाले पनि म यो देश बिगार्छु भने कहिले सुन्नुभयो तपाईँले मुखबाट?
हजुर हजुर, ओहो
तपाईँको अहिलेको सबभन्दा ठुलो राजनीतिक दल नेपाली काङ्ग्रेसको नेता शेरबहादुर देउवाले यो देशमा बेच्छु भने कहिले तपाईँले सुन्नु भएको छ?
अह म
अनि केपी शर्मा ओलीज्यू अहिलेको प्रधानमन्त्री भन्नुभएको छ कहिले देश बेच्छु भनेर?
अब छैन छैन।
प्रचण्डज्यूले भन्नुभएको छ? तपाईँले पनि भन्नुभएको छैन होइन?
हो
जनताले के विश्वास गर्ने ल भन्नुहोस् न तपाईँ।
हो। अब तपाईँलाई मैले के भन्छु भने नि, जस्तो अब अहिलेको बहालवाला प्रधानमन्त्री केपी ओलीज्यूलाई नै भन्छु म, जब 3-4 पटक उहाँ प्रधानमन्त्री भइसक्नु भएको छ होइन, र उहाँले गरेको कामहरू के के हो र सत्य तथ्य त यो जनताले थाहा पाइसकेका छ नि होइन।
अनि
धार्मिक कुराहरू धेरैमा पछि लागेको छौँ नि त हामी।
सबै कुरा जनतालाई थाहा पनि हुन्न सर। तपाईँहरू जस्तो अभियन्ताले लिस्ट वाइज पनि आउनुपर्छ क्या तथ्यमा, यो यो काम हुनुपर्थ्यो, यो भएन भनेर।
हजुर, हो
आज तपाईँले हात हातमा कुनै त्यस्तो लेख्नु भएको छ, कुनै हिसाब किताब राख्नु भएको छ र विरोध गर्न बाहेक अरू केही जान्नु भएको छ तपाईँहरूले?
हो, होइन, हामीले विरोध गर्छौँ।
के छ ल भन्नुहोस् त, देखाउनुहोस् त। तपाईँको नेपाल बोल्छ अभियानले यो देश हाँक्नको लागि के खाका तयार गरिरहेको छ ल?
हजुर,
केपी शर्मा ओलीको विरोध गर्ने, प्रचण्डको विरोध गर्ने, देउबाको विरोध गर्ने, त्यही होइन?
तपाईँलाई म हो जस्तो म एउटा भन्छु तपाईँलाई होइन, सबैभन्दा पहिलो कुरा चाहिँ आज म भनौँ, राजनीतिको त्यस्तो दखल भयङ्करै भएको म मान्छे होइन, तर बेसरी राजनीति गरेर तपाईँको चाहिँ यहाँ रामायण पढाउनु पनि होइन होइन।
भन्नुहोस् सर।
जस्तो देशमा एउटा स्वास्थ्य मन्त्री छ, स्वास्थ्य मन्त्रीको काम के के हो त? स्वास्थ्य मन्त्रीले गर्नुपर्ने काम के हो त? त्यो स्वास्थ्य मन्त्री यो देशले कहिले पायो त?
तपाईँले कहिले फलो गर्नु भएको छ स्वास्थ्य मन्त्रीले के गर्नुभयो भनेर?
म धेरैचोटि हो, अब
कहिले काहीँ त्यो विज्ञप्ति लिएर जानुभएको छ स्वास्थ्य मन्त्रालयमा?
स्वास्थ्य हो
सडकमा जानु बाहेक त्यहाँ कहिले पहल गर्नुभयो नीतिगत रूपमा तपाईँले?
यहाँ कस्तो छ भनेदेखि नि, म तपाईँलाई एउटा कुरो के भनौँ भने, यो विकृतिले दलदलमा फसिएको देश, मेरो विकृतिले एउटा मात्रै काम गरेर हुनेवाला केही पनि छैन।
ल ठ्याक्कै भन्नुहोस्।
म त के भन्छु भने मेकानिजमै सेटअपै चेन्ज गर्नुपर्छ होइन।
होइन, योजना बिनाको सेटअप कसरी हुन्छ भने प्लानिङ चाहिएन, भिजन चाहिएन।
हो, अब म भन्छु के प्लानिङ म भन्छु के तपाईँलाई, प्लान
विश्वका अधिकांश देशहरूले युवाहरूले तपाईँको 200 वर्षको 300 वर्षको प्लानिङ गरिरहेछन्, तपाईँलाई थाहा छ नि होइन?
अब अहिले चाहिँ हामीसँग प्लानिङ छ नि, अहिले चाहिँ हामीसँग प्लानिङ छ होइन। अब तपाईँले 200-300 वर्ष अगाडिको प्लानिङ फेरि यो देशलाई उकाइ गर्छु भनेर त्यो खालको भयो भने नि हामीसँग हुँदैन होइन।
होइन सर, योजना चाहिन्छ क्या सर, भिजन योजना बिना देश बन्दैन क्या सर।
तर हो योजना त हामीसँग कस्तो छ भने नि, अब अहिलेको योजना म के सुनाइदिउँ भने नि, ठ्याक्कै म भनौँ क्या, तपाईँको 77 जिल्ला छ, 77 जिल्लामा हामीलाई 165 जना खतरा व्यक्ति भए पुग्छ।
ल भन्नु, ठ्याक्कै भनिदिनुहोस् त। ल ल ल के छ भन्नु,
165 जना भनेको मतलब एउटा पालिकामा तपाईँको एउटा जिल्लामा 5 देखि 7वटा पालिका पर्छ होला होइन। जब 165 जना मान्छे यस्तो तगडा राख्नुहोस् कि त्यो मान्छेलाई चाहिँ तपाईँको एउटै कोठामा 6 महिनासम्म यो देश बनाउने अभियान मात्रै पढाउने, दायाँ बायाँ केही पनि होइन क्या। त्यो खालको नियम नीति त्यहाँ तगडा होस् कि जो मान्छेले तलमाथि सानो सिङ्गो मात्रै फेला पाल्छ भने कराप झ्याप गरेर त्यो भित्रै नै उसलाई कारवाही हुने, ठुलो कारवाही हुने चाहिँ त्यहाँ एउटा सिस्टम बन्नु पर्यो। त्यो 165 जना मान्छे के के हुनसक्छ त? तपाईँको अरू बाँकी त त्यसैमा जन्मियो नि त होइन। भनेपछि तपाईँको वडादेखि केन्द्रसम्म सबै बनेर आउँछ हेर्नुहोस् है। अब घटाइदिनुहोस् 886मा 165, 752 जना जुन मान्छे हामीले चाहिएन। यो 752 जना भनेको मान्छे कमसेकम 76,000देखि 1 लाख। तर 1 लाखको यो जुन हामीले कर तिरिरहेको छौँ नि, जुन यो राज्यले खाइराखेको छ नि, त्यो 1 लाख रुपियाँ खान त्यो मान्छे गएकै होइन। त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यहाँ केही पैसाहरू कमाइ हुन्छ। जो मान्छेले वडा अध्यक्ष उठ्ने मान्छेले 25 लाख खर्च गर्छ क्या, तर त्यो एउटा कार्यकर्ता भएर आएको हुन्छ, झोले कार्यकर्ता भएर आएको हुन्छ, जब चप्पल पनि पड्काएर आएको हुनसक्छ। तर यो गाउँ बनाउँछु, यो वडा बनाउँछु भनेर त्यो पहिलो अलिकति तपाईँले सपना त धेरै बाँड्या हुन्छ, तर उसले त्यो मनलाई गर्दैन। किन उसलाई झड्का कहाँ पर्छ भने त्यो 25 लाख चाहिँ मैले कसरी उठाउने भन्छ क्या। तर डे वानदेखि त्यो 25 लाख उसको मात्रै उठेर हुँदैन हेर्नुहोस्, फेरि आश्वासन पनि देखाइरहेको हुन्छ। यो खुद मैले आफू भोगेको थाहा भएको, मैले साथीबाट पनि थाहा भएको हो क्या। जो मान्छेले तपाईँको पालिकाको अध्यक्ष उठाउनु थियो क्या, त्यो पालिकाको मान्छे त्यति क्यापेबल थिएन तपाईँको अध्यक्ष उठाउनमा। उसले ढाङढाङ डुङडुङ के के गर्यो उठ्ने भन्यो, उठाइदियो। तर उठाउनुको लागि त कार्यकर्ता त धेरै चाहियो नि त। त्यो कार्यकर्तालाई पाल्दाखेरि उसको करोडौँ पैसा त्यहाँ सक्या हुन्छ हेर्नुहोस् है। त्यो त यथार्थ कुरा हो क्या। त्यसपछि त्यहाँ भनिदिया हुन्छ, गाउँमा त सपनाहरू बाँड्या हुन्छ, ल तपाईँकोमा पाइप छैन, खानेपानी छैन, केही पनि छैन, ल सबै हामीले ल्याइदिन्छौँ। तपाईँको छोराले जागिर पायो त्यो पनि भयो, के चलाउनु गाडी चलाउनु, ल ड्राइभर, ल तपाईँलाई बालुवाको डिपो सबै भयो। आखिर केही पनि नहुने कुरा हो क्या। जब तपाईँको चुनाव भएर जित्यो, 15 दिनपछि उसको मोबाइल स्विच अफ क्या। फोन त आएको आएछ नि त, त्यहाँ ड्राइभर पनि दिनु पर्यो, पेटी ठेक्का पाउनु पर्यो, बालुवाको डिपो पाउनु पर्यो, खानेपानीको पाइप, अनि किन फोन उठाइरहेको छैन तिमीले, किन यसरी अफ भइरहेछ भने हिजो धेरै सपनाहरू बाँड्यो, अब केही पनि मसँग छैन, जित्नु त जित्यो, अब मेरो त मोबाइल स्विच अफ गर्ने भन्दा अर्को उपाय छ त। यसरी त यो देश त एक ठाउँको होइन, यो सबै यो त नमुना मात्रै हो नि, 77 जिल्लामा त यसरी चलिरहेको हो क्या। यो प्रथालाई ठ्याक्कै हटाउनु पऱ्यो क्या। कारण के हो भन्दा हो, अब मेरो चाहिँ जहाँसम्म सेटअप छ भने उकालो चढ्न धेरै मान्छेलाई टाइम लाग्छ क्या।
के गरेर हटाउनु, के गरेर हटाउनु तपाईँले भन्नुहोस् न।
तपाईँ एभरेस्ट चढाउनु, म अलिकति उदाहरण दिएपछि बुझ्दा यो कुरा, एभरेस्ट चढ्न चाहिँ तपाईँलाई निकै गाह्रो हुन्छ, तर झर्न गाह्रो हुँदैन क्या।
त्यही त ठ्याक। ल भन्नु,
बनाएको छ यिनीहरूले एभरेस्ट पुरै माथि बनाएको छ, काम तलबाट भएको छैन। अब हामी त्यहाँबाट झर्ने हो क्या, झरेर खुर्किलो पास गरेर तल चाहिँ आउने हो क्या। भनेको अर्थ के हो भने प्रदेश सङ्घीय यो के के भन्ने छ नि, यसलाई पहिला खारेज। यो प्रदेश किन खारेज भने
किन खारेज? तपाईँ काठमाडौँ बस्नुहुन्छ, सुदूरपश्चिमको एउटा विकट गाउँमा पाएको अधिकार तपाईँलाई चित्त बुझेन?
तपाईँको प्रदेश भन्ने मेरो लागि चित्त बुझेको छैन, मलाई एकदमै चित्त बुझेको छैन।
जनताको अधिकार पाउँदा तपाईँलाई चित्त बुझेन? तपाईँ जस्तो युवा मान्छे आज तपाईँको प्रदेशले तपाईँको स्थानीय तहको चाहिँ यो सङ्ख्या बढीले देश बिग्रिया हो त, तपाईँ यो निष्कर्षमा हुनुहुन्छ?
जनताले म चाहिँ छु, उदाहरणसहित छु म।
करप्सनले देश बिग्रिया भन्न सक्नु नि तपाईँले?
करप्सन त त्यहाँबाट भयो नि त, तपाईँको 100
अनि केन्द्रमा भएको छैन करप्सन?
वडाबाट भएको छ करप्सन, वडादेखि करप्सन भएर बसिरहेको छ।
अनि विगतमा पनि त गाविस थियो, गाविसमा वडा थिए, चुनाव हुन्थ्यो, सबै हुन्थ्यो नि सर, त्यति बेला किन भएको थियो?
हो त विगतको कुरामा
अहिले पनि तपाईँको चाहिँ पाँच पाँचवटा पुलहरू कागजमा बनेको, खोलामा पुल नबनेको इतिहास विगतमा हामीले राम्रोसँग अहिले पनि तपाईँ जानुभयो भने मन्त्रालयमा भेट्नुहुन्छ।
हजुर हो हो हो
विगतमा थिएन त प्रदेश संरचना नहुँदै, सङ्घीयता नहुँदै थिएन त करप्सन,
थियो, पछि आएर चाहिँ कहाँ मात्रै भएको छ भने जस्तो मैले यो त 46 सालदेखि बिग्रिँदै आएको चिज हो, 46 सालभन्दा अगाडिदेखि नै।
होइन? 46का कुरा होइन, पृथ्वीनारायण शाहले घुस लिने र दिने दुवै दोषी हुन् किन भने?
ल कस्तो?
पृथ्वीनारायण शाहले घुस लिने र दिने दुवै दोषी हुन् भनेर भनेको छ नि एउटा।
हो
त्यतिखेर करप्सन नभएर त्यो दिव्य उपदेश आयो पृथ्वीनारायण शाहसँग, त्यो बेला पनि त रहेछ भन्ने त त्यो हामीले बुझ्न सक्छौँ नि।
त्यही त परा।
मैले भन्न खोजेको के हो भने अजय सर, तपाईँ एउटा ठ्याक्कै बोल्ने मान्छे हो कि सङ्घीयताले देश बिग्रिया हो कि मान्छेको चाहिँ एउटा भ्रष्ट दिमागले अथवा चाहिँ एउटा त्यो किसिमको व्यवहारले सोचले बिग्रिएको हो कि?
मेरो विचारले यस्तो
वडामा वडा अध्यक्षले राम्रो काम गरिदियो भने तपाईँको जनताले त सुविधा पाएको छ नि। अहिले आज मालपोतको त्यही गएको छ, सामाजिक सुरक्षा भत्ताहरू वडामा पाएको छ, बाटाघाटाहरू दसैँमा पुष्पा, अब जे भए पनि जनताले त आफ्नो स्थानीय तहमा उत्पादन भएका सरसामानहरू सजिलै रूपमा चाहिँ अरू ठाउँमा पुर्याउन पाएको छन्। विगतमा त्यो थियो र सजिलो?
मैले भन्नु खोजेको छ नि,
करप्सन त हटाउने कुरा हो नि त,
यो हट्दैन भन्ने कुरा पनि त तपाईँलाई थाहा छ नि त।
किन हट्दैन भन्नुहोस् त?
हट्दै हट्दैन यो। अब त्यो सबै चलाउने मेकानिजम सबै करप्सनै भइसकेपछि त्यो तपाईँले कसलाई गरेर समाउनुहुन्छ त?
ल प्रदेश संरचना खारेज भयो, स्थानीय तह पनि कम भयो, ल अनि कसरी हटाउनुहुन्छ तपाईँहरूले? ल त्यसको सिस्टम के गर्नु पर्यो?
अब होइन, यो सिस्टमै चेन्ज हुनुपर्छ फेरि। यो सिस्टम के हुन्छ भने जुन हामीले अहिलेसम्म चाहिँ प्रधानमन्त्री बनेर बस्नु भएको छ जुन पार्टीहरू क्या, नेकपा एमालेदेखि नेपाली काङ्ग्रेस विभिन्न दलहरू छ नि, यो दलहरू सबै कुरा चाहिँ के हुन्छ भने तपाईँको एउटा नयाँ दल आउनु पर्यो, नयाँ पार्टी आउनु पर्यो।
सिस्टम कुन हो?
त्यो
सिस्टम कुन चाहियो तपाईँलाई ठ्याक्कै भन्नुहोस्। आज तपाईँसँग म पहिलोचोटि यसरी कुरा गर्दैछु किनकि जनताले धेरै कुराहरू बुझ्न खोजिरहेका छन् के जो पनि आउने ठुलो कुरा गर्ने जाने।
हो
अब जस्तै ज्ञानेन्द्र साईका कुरा गरौँ, ठुल्ठुला भाषण गर्नुभयो, राजा महाराजाले चाहिँ देश बेच्नु भन्नु, अहिले राजा ल्याउने अभियानमा हुनुहुन्छ।
हो
त्यसै गरी रविन्द्र मिश्र हेर्नुहोस् न, यो देशमा तपाईँको सङ्घीयता यस्तो राम्रो, गणतन्त्र यस्तो राम्रो भनेर उहाँले चाहिँ प्रशिक्षण दिनुभयो सबैलाई। आज फेरि उहाँ पनि राजा ल्याउने पक्षमा हुनुहुन्छ। अस्ति मात्रै एउटा प्रचण्डसँग भेटेको सामान्य कुरालाई लिएर उहाँ त राजा ल्याउने राजाको पक्षमा हुनुहुन्छ भनेर लेख्नुभयो हावातालमा, होइन? आज तपाईँहरू जस्तो युवाबाट जनताले त तथ्य परक चाहिँ चाहिएको छ नि त,
उहाँहरूबाट नै यो जनताहरू फ्रस्ट्रेसन भयो हो।
होइन?
हामी पनि कुनै दिन उहाँहरूको पक्षमा, उहाँहरूको अभियानमा हामीले मन पराएर भिडियो हेरेर बसिरहेको मान्छे हो।
किनकि
जो जो उहाँहरूलाई पदपूर्ति भइसकेपछि उहाँहरू त्यता लिइसकेपछि यो देशको लागि उहाँहरू होइन रहेछ भन्ने कुरा उहाँहरूको कुरा हामीले बन्द गरेपछि आज तर
होइन तपाईँहरूले पनि कहिल्यै, तपाईँहरू अभियन्ताले पनि सङ्घीयता खारेज, स्थानीय तह कम, यो तपाईँको चाहिँ त्यो भन्नको कारण कहिलेकाहीँ उहाँहरूको सुनेर पनि हुनसक्छ भन्ने मलाई त्यस्तो लाग्छ के।
त्यो तपाईँलाई लाग्ने कुरा छुट्टै छ होइन, मलाई लाग्ने कुरा छुट्टै छ। यहाँ एउटै घरको तिनजना परिवारको कुरै मिल्दैन, हेर्नुहोस्, त्यो घरै त मिलाएर राख्नु सक्दैन भने देशको कुरा आउनु छ।
मिल्दैन
तर जहाँसम्म लाग्छ तपाईँको यहाँ एउटा चाहिँ कस्तो खालको चाहिँ एउटा शासक पनि आउनुपर्छ भने तपाईँको हिटलर चाहिँ हिटलर, तर एजुकेटेड हिटलर क्या, तपाईँको किङ जोङको हामी नाम सुन्छौँ नि, एजुकेटेड किङ जोङ।
सर, एउटा राम्रो मान्छे कहिल्यै पनि हिटलरलाई समर्थन गर्न सक्दैन है सर। तपाईँ देशमा भएका व्याप्त ससाना समस्याहरूलाई लिएर हिटलर जन्मिनु पर्यो, तानाशाही आउनु पर्यो। तपाईँ किम जोङ, तपाईँलाई आज थाहा छ उत्तर कोरियामा के भइरहेछ? जनताले तपाईँको चाहिँ कपाल जस्तो एउटाले काट्यो त्यस्तै काट्नुपर्छ, ड्रेस एउटै छ तपाईँको चाहिँ, आफ्नो व्यक्तिगत फ्रिडम कुनै कसैलाई छैन।
मैले भन्नु खोजेको चाहिँ त्यो किङ जोङ मैले भनेको पढेको इन्जिनियरिङ डिग्रीवाला डाटावाला किङ जोङ चाहियो।
आज साउदीमा हेर्नुहोस् त महिलाहरू
तर अलिकति कस्तो भने अहिले कुरै गर्दै गर्दाखेरि बालेन शाहको पनि कुरा आउँछ होइन, त्यो बालेन शाहसँग त्यो खालको क्यापासिटी, त्यो खालको उसँग चाहिँ मिसन, त्यो खालको भिजन अलिकति त्यो मान्छेसँग मैले देखाएको छु। जो मान्छेसँग चाहिँ देशमा भ्रष्टाचार गरेर म खान्छु, एक रुपियाँ पनि तलमाथि गर्छु भन्ने खालको मनमा उसको क्लिन छ क्या, त्यो मान्छे नै माथि प्रधानमन्त्रीमा भइदियो या त्यो मान्छेको संरचनामा चाहिँ मन्त्रीमण्डलहरू गठन भयो र तपाईँले मलाई सोध्नुभयो जुन प्रदेश खारेज, यो खारेज, ऊ खारेज छ नि, त्यहाँ त एउटा सिस्टम सहित जानु पर्यो नि होइन। मैले देखाएको छु तपाईँको त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्र पनि मैले देखाएको छु, उनीहरूको चिजमा पनि मैले हेर्दाखेरि छु, हेर्दाखेरि कता कता त्यो चिजहरू पनि त्यहाँ म्याच खान्छ जस्तो पनि मलाई लाग्छ होइन। र बाँकी त अब आकलन मात्रै गर्ने हो, यस्तो भइदिए हुन्थ्यो भनेर हामीले चाहिँ एउटा चाहिँ दिमागमा विचारमा लिएर मात्रै हामी आएको हो नि त होइन। साँच्चीकै उहाँहरूको यो चिज साँच्चै ल ठिक छ, सिस्टम तपाईँको राम्रै भयो, ल तपाईँले भने जस्तो प्रदेशको सिस्टम, सङ्घीयताको सिस्टम सबै कुरा ठिक छ, तर किन देश सिस्टममा चलेन त फेरि?
संसदीय व्यवस्थालाई मान्नुहुन्छ है भन्नु तपाईँले कि प्रत्यक्ष कार्यकारी चाहियो तपाईँलाई?
म त प्रत्यक्ष कार्यकारी चाहियो।
तपाईँको जस्तो तानाशाही त्यो हुनसक्छ नि त। प्रत्यक्ष कार्यकारी जनताले जित्यो भने त तपाईँको चाहिँ एक हिसाबले 5 वर्षमा त उसले काम गर्न सक्छ, काम गरे फेरि जनताबाट निर्वाचित होला, काम गरेर भने पत्ता साफ होला।
सक्छ। हो,
त्यही त तपाईँ चाहिँ सङ्घीयता अथवा चाहिँ गणतन्त्रको अथवा त्यसको विरोधी हो कि तपाईँ व्यवस्थाको विरोधी हो? मैले भन्न खोजेँ त्यही मात्र, स्पष्ट जनतालाई पारिदिनुहोस् क्या तपाईँले।
होइन मैले स्पष्ट पार्दाखेरि उहाँहरूको व्यवस्था सबै कुरा ठिक छ, अवस्था ठिक भएन। उहाँहरूले जुन प्रत्यक्ष कार्यकारीमा चाहिँ
प्रत्यक्ष कार्यकारीको पक्षमा हो तपाईँ? अहिले व्यापक रूपमा सबै पार्टीमा बहस सुरु भएको छ कि,
हो, प्रत्यक्ष कार्यकारीमा चाहिँ कार्यकारीको प्रधानमन्त्री यो देशले पाउनु पर्यो।
किनकि बालेन शाह प्रत्यक्ष निर्वाचित मेरो हो नि त, माथि पनि त्यही भयो भने कुनै न कुनै हिसाबले सोल्युसन त आउन सक्छ।
हो हो, त्यही त, मेयर हुनसक्छ भने प्रधानमन्त्री किन हुन सक्दैन? अनि अर्को कुरा भनेको चाहिँ अब केही न केही चाहिँ तपाईँको अहिले चाहिँ अनलाइन सिस्टमको भोटिङ भनेर भनेको छ र मैले अलिकति समाचार सुन्दाखेरि पनि अब चाहिँ यो लगभग कार्यान्वयनमा आउनु थालिसकेको छ अरे।
त्यो भोटिङले कुनै पनि असर गर्दैन सर। प्रत्यक्ष निर्वाचित व्यवस्था बिना तपाईँको चाहिँ दुई चारजना सांसद बढी घटी भएर कुनै पनि अर्थ लाग्दैन है। तपाईँलाई लाग्छ त, मलाई चाहिँ त्यस्तो लाग्दैन। तपाईँले आफ्नो तरिकाले तर्क गर्न सक्नु होला होइन, तर 3 करोड नेपालीले अथवा मतदान गर्न मिल्ने उमेर समूहका नेपालीहरूले मतदान गरे पनि यो व्यवस्थाबाट तपाईँको चाहिँ सोल्युसन आउनु देख्नुहुन्छ तपाईँले?
मैले भन्नु खोजेको त अब तपाईँको यो कुरा सबैलाई हटाइदिउँ अब, होइन त? यो कुरालाई हटाइदिउँ, यो कुरालाई लिङ्गरिङ गरेर लग्यो भने यहाँ 7 दिन पनि कुरा सकिँदैन। अब यो चिजलाई छोडिदिउँ न त। अब एउटा पात्रले यहाँ पार्टी खोल्यो अरे क्या। अब मैले भन्नुहोस्, मेरो त हिजोदेखिको अभियान त त्यही भने बालेन शाहले जस्तै मान।
तपाईँको बालेन शाह के देख्नुभयो तपाईँले बालेन शाहमा?
अब अहिलेसम्मलाई मैले विश्वास गरेको पात्रमा चाहिँ के छ भने यो देशलाई कसरी बनाउने उसँग एउटा डाटा छ,
के धारा के तपाईँले प्राप्त गर्नुभएको छ अहिलेसम्म?
होइन, ऊ एउटा इन्जिनियरिङको एउटा विद्यार्थी हो।
उसको योजना, भिजना, मिसन पढेर मात्रै हुन्छ? डाक्टर बाबुराम भट्टराई तपाईँलाई थाहा छ?
हो
डाक्टर हो नि, पिएचडी।
हो
एउटा इन्जिनियर त हजारजना इन्जिनियर छन्, लाखौँ छन्, विदेशमा छन्, कोही नेपालमा छन्।
हो हो, तर उसले हो, उसले चाहिँ मैले के भनेको छु भने एउटा इन्जिनियरलाई माथिल्लो तब्कामा लगेर राख्ने होइन, अनि एउटा चाहिँ तल प्लम्बिङको चाहिँ प्लम्बरलाई चाहिँ हिसाब किताबै गरिँदैन क्या त्यहाँ।
बालेन शाहमा चाहिँ के डाटा देख्नुभयो त्यस्तो?
तर उसले कोरेको डाटा डायग्राममा जुन उसले कोरेको त्यो उसमा चाहिँ त्यो प्लम्बिङको कत्रो हात छ त यो घर ठड्याउनुलाई, उसलाई पनि त त्यतिकै सम्मान गर्नुपर्ने हो नि त।
पर्छ
भनेको मतलब चाहिँ के हो भनेदेखि तपाईँको उसले पढाइ अनुसारको काममा ल्यायो भने छ नि देश त साँच्चीकै एउटा इन्जिनियरिङ हिसाबले बन्ने होइन त। तर यहाँ त तपाईँको कहाँ पाउनु भएको छ त्यो इन्जिनियरिङ कुराहरू खै त?
होइन, थुप्रै क्यापासिटी डक्टर्स, धेरै डक्टरहरू सांसद हुनुहुन्छ सर आज, तपाईँले देख्नु भएको छैन?
तर तपाईँलाई हल्लाउने मान्छे, उसलाई हल्लाउने मान्छे को छ त?
कसलाई? बालेन शाहलाई
जोसुकै तपाईँ अब धेरै इन्जिनियरहरू भित्र छ क्या, तर उसलाई हल्लाइदिने मान्छे चाहिँ पुरै नपढेको।
हल्लाउने होइन। बालेन शाहमा के देख्नुभयो त्यस्तो? के छ मिसन भिजन? तपाईँले जनतामा ल्याउनु पऱ्यो नि सर। तपाईँ बालेन शाहको समर्थक हो नि,
मैले भनिसकेँ, म भने त बालेनसँग यस्तो मिसन भिजन चाहिँ जुन किसिमले उसले चाहिँ अहिले उसँग छ, यो देशलाई बनाउँछ उसले, काठमाडौँ का होइन, यो देशलाई नै बनाउँछ, काठमाडौँ मात्रै नेपाललाई बनाउँछ क्या।
के छ भन्नु पऱ्यो कि सर? काठमाडौँ बनाउनु भयो भने बनाउनु भयो तपाईँले बालेन शाह मेयरमा निर्वाचित हुनुभन्दा अगाडिका अन्तर्वार्ताहरू हेर्नु भएको छ? पुरै अन्तर्वार्ता हेर्नु भएको छ कहिले? के भन्नुभएको थियो उहाँले? 6 महिनाभित्र तपाईँको यो फोहोरलाई चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गरेर यो फोहोरबाट मल उत्पादन गरेर छिमेकी जिल्लामा बेच्न सक्छौँ हामीले भन्नुभएको थियो। 1 वर्षसम्म उहाँले फोहोर हटाउन सक्नु भएन, बल्ल बल्ल फोहोर हटाउन सक्नु भएको छ।
हो हो
सिस्टोलको अवस्था थाहा छ तपाईँलाई? आज पनि फोहोर तपाईँको कुहिने नकुहिने फोहोर समेत उहाँले छुट्याउन सक्नु भएको छैन। तपाईँलाई यो कुरा थाहा छ कि छैन ल भन्नुहोस् त?
हो।
विगतका बाचाहरू बोल्ने र गर्नेमा धेरै फरक पर्छ अझै सर तपाईँको।
अब म एउटा कुरा भनौँ, त्यसो भए उहाँलाई खिच्ने क्यामेरा गलत हो त?
ल भन्नुहोस् न
मलाई त्यो तथ्य बताइदिनुहोस्।
त के
किन चाहिँ बालेन हाई हाई भएको छ त?
हाई सफा एउटा क्लिन देखिएको छ, तर भित्री योजना यहाँबाट सिस्टोलमा फोहोर लिएर फाल्दैमा क्लिन हुन्छ?
त्यसको डेप्थ के हो त? मलाई बताइदिनुहोस् न त ल। हो, मैले तपाईँलाई बालेन सर्वश्रेष्ठ होइन, मैले भन्नु खोजेको बालेन यो देशको सर्वश्रेष्ठ नेता हो भन्ने प्रुफै भइसकेकै छैन क्या।
लङ लास्टिङ प्लानिङ हुनु परेन यो फोहोर व्यवस्थापनको लागि।
म पनि त यही कुरा तपाईँलाई भनिराखेको छु, तर उसँग बनाउने एउटा भिजन, एउटा मिसन चाहिँ उसँग छ।
होइन, तपाईँले समर्थन गर्दै गर्दा भिजन चाहियो। आज हेर्नुहोस् त, तथ्यहरूले के भन्छ?
तर
सफल देखिन्छ काठमाडौँ महानगरपालिका? तपाईँ देख्नु, तपाईँ भनौँ न, तपाईँ यहाँको समर्थक हो, जनता खुसी छ यहाँको।
एउटा कुरा के भन्नु भने नि, जो मान्छेलाई काम गर्ने मान्छेलाई भाँचो हालेर जो लखेटिसकेपछि ऊ सफल चाहिँ कसरी हुनसक्छ त?
लकेट प्रत्यक्ष कार्यकारी मेयर उहाँ कुन उहाँको कुन निर्णय चाहिँ उहाँका रोकिया छन् ल भन्नुहोस् त, कुन निर्णय रोकिया उहाँलाई ल ठ्याक्कै भन्नुहोस् त।
तपाईँले उसले किन चलाउने मान्छे को छ त उसलाई? होइन, उहाँलाई होइन, उहाँ न्यु रोडमा आएर उहाँको के अरे निर्णय रोकिएन तपाईँको, त्यो फोहोरमा पनि उहाँको निर्णय रोकिएन।
न्यु रोडमा ल कुन निर्णय रोक्यो फर्म?
त्यो फोहोरमा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ कति गाडी जाम गरायो
होइन, सिस्टोलमा त लिएर फालिराख्नु भएको छैन उहाँले।
होइन, त्यो सिस्टमलाई मिलाउन कति टाइम लाग्यो त उहाँलाई?
खै त अहिलेसम्म एउटा व्यवस्थापन खै के?
कुहिने र नकुहिने फोहोर अहिलेसम्म किन छुट्याउन सक्नु भएको छैन?
हो त मैले तपाईँहरूलाई यही भन्छु कि तपाईँको क्यामेरा
त्यो पनि केपी ओलीले रोक्नुभयो, प्रचण्डले रोके।
हो, तपाईँको क्यामेराले त्यहाँ गएर तपाईँले चाहिँ किन देखाउन ल्याकत गर्न सक्नुहुन्न त?
ल उहाँ कठोर हुनुहुन्छ, मिडियाबाट भागिराख्नु भएको छ, थाहा पाउनु भएको छ तपाईँले?
जनता समक्ष त तपाईँले पनि त ल्याइदिनु पर्यो नि त त्यसरी, होइन?
हामीलाई कहिले एक दिन मिडियामा आउनु भएको छ बालेन शाह?
भनेपछि तपाईँलाई म यो भनौँ, बालेन हावा रहेछ तपाईँको विचारले,
भन्नुहोस् मजाले, अहिलेसम्म मिडियामा आउनु भएको छ ल भन्नु न तपाईँ।
होइन त? बालेनले गरेको काम सबै हावा रहेछ भनौँ अब।
हिजो जब मैले भने केही कुरा म स्वीकार्छु, क्लिन काठमाडौँ थोरै भए पनि भएको छ, तपाईँलाई थाहा छ नि होइन, यो देखिराख्नु भएको छ। तर जसरी तपाईँको उहाँले एउटा चाहिँ फुटपाथका टहराहरू हटाउनु भयो, जुन गरिब दुखीका टहरा हुन् नि तिनीहरू, त्यसरी नै यो देशका ठुल्ठुला तपाईँको चाहिँ धनाढ्यहरूका चाहिँ महल ढाल्न सक्नुभयो।
हो हो
आज नर्भिकको अस्पतालमा के छ थाहा छ तपाईँले? हटाउन सक्नुभयो, भत्काउन सक्नुभयो? आज ग्रान्डी हस्पिटल भत्काउन सक्नुभयो? गरिबलाई सोझा साझा कोही नआउनेलाई त जसले पनि गर्छ सर।
हो।
ठुल्ठुला शक्तिशाली व्यक्तिहरूको एक्सन के लिनु भएको छ उहाँले? ल भन्नुहोस् त, ल भन्नुहोस् त।
अब म तपाईँलाई भनौँ, त्यसको लागि उहाँलाई काम गर्ने माहौल कसैले दियो त?
अरूलाई दोष नदिनुहोस् क्या, प्रचण्डले केपी एमाले काङ्ग्रेसले दिएन भन्नुहुन्छ, एमाले काङ्ग्रेस राजदाले दिएन भन्नुहुन्छ, अनि
अनि दिएन भनेको त सबै भएभरको, यता सुन्नु न, भएभरको डाँडो पनि उहाँहरूको हातमा छ। अहिले सकेसम्म यसलाई काम गर्ने माहौल दिएकै छैन।
कसरी छ भने प्रचण्डसँगै जम्मा 33 सिट छ, एमालेसँग जम्मा 88 सिट छ, उहाँहरूसँग मात्रै बहुमत छैन नि, त्यसो कुरा गर्ने हो भने त तपाईँको।
हो। अनि त्यही केटोले चाहिँ बालेनले जब काम गर्नलाई खाका देखायो नि, त्यो खाकामा उहाँहरू आउँदाखेरि उहाँहरू तर्सिनु भएको भयो नि त।
अनि कसरी तर्सिनु भयो?
किन तर्सेन? नतर्सेको भए किन चाहिँ यहाँ चाहिँ राजनीतिक हुनु पर्यो त? उहाँले गरेको खाकामा किन भएन?
ल कहाँ
यो काठमाडौँ न्यु रोडमा किन भएन?
जनता किन सडकमा आएनन्?
किन बनेन त?
जनताको मन जित्नु भएको छ बालेनले भने होइन तपाईँहरूले?
हो हो, त जनता त त्यत्रो जनता त तपाईँको एमाले र काङ्ग्रेसको सडकमा त आइसकेको छ त।
जनता किन सडकमा आउनु भएन? तपाईँहरू किन सडकमा जानु भएन?
हो, त्यसलाई म हो तपाईँलाई म एउटा कुरा भनौँ,
काठमाडौँको जनता त 50-60 हजार भोट ल्याएर जित्नु भयो हो। आज बालेनलाई हाई हाई गर्दा गर्दै काठमाडौँको जनता सडकमा आउनु परेन भने।
म पनि यही भनौँ क्या, म चाहिँ एउटा कुरा के बालेनको म एउटा समर्थक हुँ क्या, भक्त होइन नि त।
अनि
बालेन जहाँनिर गलत छ त्यहाँनिर कराउँ, त्यहाँनिर उभिन म तयार छु भनेर बस्या म अझै श्रेष्ठ हो नि त। तर एउटा कुरा चाहिँ के हो भने चाहिँ नि, एउटा नयाँ मान्छेले काम गर्ने एउटा भिजन बोकेर आएको मान्छे भन्ने कुरा संसारले प्रुफ भएको छ नि। तपाईँलाई भन्नुहोस् न त, ल तपाईँको हिसाबले त तपाईँको केपी ओली राम्रो रहेछ होइन त?
केपी ओली मैले राम्रो भनेको छ तपाईँलाई?
तपाईँले भन्नु खोजेको चाहिँ तपाईँको प्रचण्ड राम्रो रहेछ होइन त?
कहिले एक दिन तपाईँलाई भने मैले भन्न खोजेको बहुमत उहाँहरूले पनि कहिले पनि पाउनु भएको छैन।
तपाईँ
मैले भन्न खोजेको त्यो हो के। अहिले पनि बालेन, अहिले पनि
तर जसरी पनि मिल्यो नि त उहाँहरू, खोइ त दियो त, काम गर्नु दियो त।
जनता किन सडकमा आउनु भएन?
एउटा मान्छेको, एउटा सुन्नुहोस्, एउटा मान्छेको लागि छ नि तिनीहरूकै दल मिलेर उसलाई लडाइरहेको छैन।
तपाईँहरू अभियन्ता हो नि सर, होइन?
अहिले जनता तपाईँको सडकमा किन देखिरहेको छ? त्रास छ। भोलि बालेनलाई पनि विभिन्न खालको अफगाह लाएर विभिन्न खालको चाहिँ हत्कण्ड लगाएर उसलाई पनि भित्र हालिदिनु त होइन भन्ने खालको एक किसिमको त्रास छ नि त जनतालाई पनि।
सर राजनीति गर्ने मान्छे, देश बनाउने मान्छे जेल होइन, मर्न पनि तयार हुनुपर्छ। तपाईँलाई थाहा छ नि, मर्न पनि तयार हुनुपर्छ देश बनाउन।
के को लागि जाने, के को लागि जाने?
तपाईँको चाहिँ आङसाङ सुकी थाहा छ तपाईँ अहिलेसम्म नजरबन्द बस्नु 20-21 वर्ष भइसक्यो।
देश बनाउनुको लागि त्यत्तिकै
राजनीतिमा सजिलो छ, देश बनाउन सजिलो छ सर।
एउटा कुरा चाहिँ छ नि, म भन्छु तपाईँलाई होइन, म भन्छु यो तपाईँले यति लामो कुरा गरिदिनु भयो मलाई होइन, यसरी तपाईँले गरिदिनु भयो भने यो देश बनाउने मान्छे पनि हात खुट्टा गलेर फेरि ब्यागमा पारिदिनुहुन्छ तपाईँले।
महात्मा गान्धीको इतिहास हेर्नुहोस् त भारतमा योजना चाहिन्छ सर, जति लामो भए पनि जे भए पनि योजना चाहिन्छ, योजना चाहिन्छ।
योजना त छ नि यार, ल मलाई एउटा योजना दिनु, ल ल मलाई एउटा योजना दिनुहोस्, भन्नु नि त तपाईँलाई कस्तो खालको देश बन्नु पर्यो।
मैले दिने होइन नि, मैले तपाईँहरूका कुराहरूलाई, तपाईँहरूका योजनाहरूलाई अगाडि ल्याउने।
म 4 वर्षमा तपाईँलाई 4 वर्षभित्रमा मलाई यो देश जिम्मा बनाइदिनुहोस्, यो देशको प्रधानमन्त्री मलाई बनाइदिनुहोस्, म साँच्चै स्विजरल्यान्ड जस्तो बनाइदिन्छु।
त्यो त जसले पनि भन्छ सर, सबैले भने सर, सबैले भने, विश्वास गरे।
अनि के त, म चाहिँ गरेर देखाउँछु क्या, म गरेर देखाउँछु, किनभने म स्वास्थ्यमा
माओवादीले 121 सिट ल्याए त्यही सपना देखाएर, देखेन तपाईँको चाहिँ 121 सिट ल्याए।
हो त त्यहाँ त हिजो जङ्गलमा छिरेको थियो नि त यार, जङ्गलमा छिरेको मान्छेहरू छ नि हिजो तपाईँको बुद्धिले लडेका मान्छेहरू होइन क्या, त्यहाँ पनि त्यस्तै मान्छेहरू
जनतालाई अहिले पनि बालेन शाह हाया भन्ने बुद्धि, सबै बुद्धि छ, बुझेरै हाया भन्छ।
हो। त्यही भएर सतर्कता अप्नाउनु पर्छ है।
अनि
सर्वश्रेष्ठ बालेन होइन, बालेनलाई माथि माथि मात्रै नउडाउ, भुइँमा पनि झार्नुपर्छ भन्।
तपाईँ त समर्थक हो नि, तपाईँकै कारणले त बालेनलाई हाया धेरै नै भनेको छ नि, तपाईँलाई थाहा छ?
तपाईँहरूको मिडियामा म कति कन्ट्रोभर्सीमा आएको छु यहाँ, हरेक मिडियाले मलाई चाहिँ हरेक समर्थकले दुई जिपी अजय श्रेष्ठ पनि भनेको छ। यहाँ देशै चाहिँ मिज्यू मिज्यू भएर लुटेर खानलाई चाहिँ केही पनि नबोल्ने जनता छन्।
सत्य कुरा बोल्दाखेरि
जब म अजय श्रेष्ठ एउटा व्यापार गरेर बस्ने मान्छे देश अति विकृतितर्फ गयो, लुटेर खाएर सक्यो भनेर देशमा चाहिँ यो पनि दुई जिपी रहेछ कि भनेर भन्छ।
होइन,
अनि उहाँहरूले त्यो लुटेर खानलाई चाहिँ के भन्नुहुन्छ उहाँले?
तपाईँलाई म स्पष्ट वक्ता मान्छु। तपाईँले धेरै कुराहरू कन्ट्रोभर्सी पनि आएको छ, कहिले एमालेको जस्तो कुरा, कहिले माओवादी, त्यो तपाईँले चाहिँ जे छ त्यही बोल्नुहुन्छ, मलाई थाहा छ। तैपनि तपाईँले समर्थन गरेको व्यक्तिले कुनै न कुनै मिसन भिजन 84को लागि अथवा अहिलेको लागि ल्याउनु पर्छ होला नि भन्न खोजेको क्या। काठमाडौँ महानगरपालिकामा मात्रै केही गरिदिएपछि देशभरि म्यासेज जान्छ, तर सोचे जस्तो विकास भएको छैन, यसमा तपाईँ सहमत हुनुहुन्छ? तपाईँ सहमत हुनुहुन्छ कि हुन्न पहिला भन्नुहोस्।
तपाईँले यो केमा चाहिँ
काठमाडौँ महानगरपालिकाले जनताले चाहे जस्तो काम गरेको छ अहिले, जनता खुसी छ यहाँको? ल भन्नुहोस् मलाई।
यो एमाले, काङ्ग्रेस, माओवादी विभिन्न दलमा लागेको जनताहरू चाहिँ खुसी छैनन् होइन।
जो मान्छे एउटा स्वतन्त्र हिसाबले आएको छ, यो मान्छेले गरेको काम चाहिँ ठिक छ भनेर भनेका छन्। तर मैले बालेन शाह आउने बित्तिकै यहाँ ठुल्ठुलो विकास भएको, उल्टै अचम्मै भएको भनेको पनि छैन। तर एउटा कुरा चाहिँ उहाँको सोच र भिजन हेर्दा चाहिँ यो मान्छेले बनाउँछ है, यसै गरी चाहिँ बनाउनु पर्ने। साँच्चीकै म त भन्दैछु त, 200 मिटरको त्यो विशाल बजारको त्यो ऊ मात्रै खिच्ने होइन क्या, देशभरि खिच्न जाउँ न यो क्यामेराम्यानहरू पनि।
हामी त गइरहेछौँ, हाम्रो क्षमताले भ्याएसम्म हामी गएको छ होइन।
होइन, मैले त त्यही भनिराखेको छु नि त। अनि सबैजनाले के गर्छ भने यहाँदेखि माथि बालेन शाहको खिचिदिने, अनि जहाँ जहाँ राम्रो छ त्यहाँ त्यहाँ मात्रै खिचिदिने, अनि यो बालेन शाहले चाहिँ बनाएको I'm with Balen भनेर उफ्रिने एकातिर छ। तथ्यमा चाहिँ आउनुहोस्, सधैँभरि चरा उड्दैन, चरालाई ग्राउन्डेड पनि हुनुपर्छ है, बालेन शाहलाई चाहिँ ग्राउन्डेड पनि गराउनुहोस् है तपाईँहरूले भनेर त यो मिडियाका साथीहरूलाई त एउटा तथ्य सत्य मिडिया त खै आज आएको पनि छ जस्तो लाग्दैन मलाई यो कुरै। आज तपाईँले मलाई यो चाहिँ एकदम क्रसिङको क्वेसनहरू सोध्नुभयो होइन, तपाईँले मलाई के सोध्नुभयो थाहा छैन, तर म साँच्चीकै न मेरो बाउ राजनीतिकर्ता न मेरो बाजे राजनीतिकर्ता होइन।
तपाईँलाई म होइन स्पष्ट, म तपाईँलाई अहिले म तपाईँलाई के सोध्छु भने तपाईँलाई स्पष्ट वक्ताको रूपमा म सोध्छु, जे छ त्यही बोल्नुहुन्छ। तपाईँ बालेन शाहको भक्त होइन, समर्थक हो, मलाई थाहा छ होइन। तैपनि तपाईँको चाहिँ अलिकति तपाईँ जस्तो युवाले यो देश हाँक्ने, पछि त हाँक्ने योजना बनाइराख्नु भएको छ, केही न केही त तयारी गर्नु पर्यो भन्न खोजेको मात्रै हो मैले।
अब एउटा कुरा चाहिँ म तपाईँलाई भनौँ आज स्पष्ट, म एउटा प्रोडक्सन हाउस बस्न सक्छु, 10 जना नेता क्लिन क्लिन नेतालाई म ल्याउन सक्छु, तिनीहरूको ब्याकअपमा बसेर भोलि उनीहरूले गल्ती गर्दाखेरि भाटा हान्नलाई म बस्छु, तर म साँच्चीकै नेता भएर आउँ होइन, साँच्चीकै देशमा एउटा चाहिँ लिडरसिपको हिसाबले मैले नेतागिरी गरौँ भनेर अस्ति एउटाले भन्दाखेरि के भन्यो भने अनि किन बौलाएर आएको त रोडतिर यार तपाईँ, यार तपाईँ राजनीति पनि नगरेर अनि के हो तपाईँको उद्देश्य चाहिँ भनेर सोधिदियो हेर्नुहोस् मलाई है। अब फेरि त्यहाँ पनि म अड्किन्छु, यो सोध्नलाई त यिनीहरू डिग्री गरेर पनि आएको छन् क्या, हामीलाई त अड्काइदिन्छ। अब यो सोध्न कहाँ गयो हुन्थ्यो भन्दा शेरबहादुर देउबा तपाईँलाई पढाएर पठाइदिन्छ नि त, फेरि तपाईँ एक शब्दमा उसले जवाबै तपाईँले फर्काउन सक्नुहुन्न, डिग्री पिएचडी हुन्छ कुनै दिन लिनु।
हामी सक्छौँ सर, सक्छौँ, हामीले बोली पनि रहेछौँ होइन, त्यति जान असहज होला।
उहाँहरूले जाँड खाएको बेलामा प्लेन पनि कुदाइदिने गफ गर्छ उहाँहरूले त होइन, तर पत्याइदिने नेपालीहरू थियो हो।
गर्छन् त्यही गफका नेपालीहरूको गफमा मिलाइदिने
तर यहाँ चाहिँ आउन सर, यसपालि चाहिँ अब के गरौँ भने नि डाटामा आउँ क्या अब चाहिँ हामी।
होइन। अब ल ठिक छ, अब मैले कहाँ जोड्न खोजेको भने बालेन शाह क्लिन हुनुहुन्छ, निट एन्ड क्लिन भनिराख्नु भएको छ तपाईँले होइन। बालेन शाहले एउटा पहिलेको अभिव्यक्ति सुन्नु भएको छ, मसँग टन्नै जग्गा जमिन छ, मलाई किन करप्सन गर्नु पर्यो। आज तपाईँको चाहिँ एउटा धनाढ्यले त कहिले पनि करप्सन गर्दैन भन्ने एउटा त्यो भाष्य निर्माण गरे आज गरिबले चाहिँ अब गरिबले चाहिँ सङ्घर्षै गर्न नआउने, खासै करप्सनै गर्न आएको जस्तो चाहिँ त्यो भाष्य एउटा स्थापना तपाईँले गर्नुभयो नि सर, तपाईँलाई थाहा छ नि यो कुरा होइन।
होइन होइन, त्यो त होइन होइन, धनी त झन् महत्त्वाकाङ्क्षी हुन्छ।
ए मसँग त सबै चिज छ, मलाई किन खानु पर्यो, यो देश किन लुट्नु पर्यो, तपाईँले पनि भनिराख्नु भएको छ, बालेन शाहले पनि भन्नुभयो कि साँच्चीकै धनाढ्यहरूले चाहिँ यो देश करप्सन गर्दैन त।
मैले त भन्ने हो, म त भन्छु सबभन्दा बढी लुटेरा धनाढ्य हुन्छ।
तपाईँहरूको भाषाले के गरिबहरू त आन्दोलनमै आउनु नआउने अथवा त्यो एउटा तपाईँको चाहिँ एउटा भाष्य थियो कि आह योसँग सबै रहेछ, अब गरिब म गयो भने त त्यहाँ करप्सन भन्लान्, भ्रष्टाचारी भन्लान्, त्यो किसिमको एउटा जनतामा निराश छ क्या।
सुन्नुहोस् न, पैसा माथि पैसा।
अधिकांश 90% जनता त यहाँ गरिबै छ नि सर होइन।
सही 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 कुरा गर्नुभयो।
उनीहरू चाहिँ आन्दोलन गर्न नआउने, देशको लागि सोच्नै नहुने हो र।
प्लस पोइन्ट चाहिँ एउटा के निस्केको भने आज त्यत्रो बिघाको बिघा जग्गा भएको मान्छे साँच्चीकै इन्जिनियरिङ उहाँले चाहिँ साँच्चीकै आफ्नो क्षेत्रमा काम गर्दा पनि महिनाको 5-10 लाख रुपियाँ कमाउनु हैसियत भएको मान्छे। अब यो कुरा त झुटो होइन होइन, उहाँ चाहिँ फ्रान्स गएदेखि ब्राजिल गएदेखि त्यहाँको विज्ञहरूले उहाँलाई प्रशंसा गर्दाखेरि साँच्चीकै आज हाम्रो चाहिँ देशको प्रधानमन्त्रीलाई किन चाहिँ प्रशंसा गरेन होला, त्यो कुरा त त्यहीँ आउँछ नि आफ्नो।
त्यो विषयमा आउँछु म, लामै हुन्छ अन्तमा।
ठिक छ, अब लामै हुन्छ होइन, मैले भन्नु खोजेको चाहिँ यति मात्रै हो, आफ्नो तपाईँको जे चिज छ उसको त्यो चिजलाई मानेको कुरा हो होइन। र त्यत्रो विज्ञ मान्छेले, त्यत्रो धनी मान्छेले, त्यत्रो भएको मान्छे पनि साँच्चीकै यो देशलाई चाहिँ म बनाउँछु भनेर आएको र जुन चिजको उसले छवि त्यहाँ देखायो र जुन चिजको एउटा भिजन र उसले गरेको त्यो डायग्राम उसले कोर्यो, त्यो चिजमा चाहिँ हामी एकदमै क्लियर भयौँ म चाहिँ होइन। र म अहिले पनि भन्दैछु क्या, म कुनै पनि न एउटा कुरा चाहिँ के भन्नु सर, तपाईँले मलाई यस्तो बलियो समर्थक पारेर चाहिँ अहिले आज यो इन्टरभ्यू गर्दै हुनुहुन्छ होइन, तर मलाई त्यस्तो पनि नबनाइदिनु होला।
नेपाल बोल्छ अभियानले यो देश हाँक्नको लागि के खाका तयार गरिरहेको छ ल?
हजुर
केपी शर्मा ओलीको विरोध गर्ने, प्रचण्डको विरोध गर्ने, देउबाको विरोध गर्ने, त्यही होइन।
तपाईँलाई म हो
हामी अन्तमा छौँ सर।
अब हजुर हजुर
आज सर के भन्न चाहनुहुन्छ आम नेपाली शुभचिन्तक दाजुभाइ अथवा चाहिँ देश विदेशमाबाट हामीलाई हेर्ने दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद यहाँहरूको खरो प्रश्न ठिकै छ। अब साँच्चीकै धेरै गहन रूपले चाहिँ हामीले सोचेर यो देशलाई फलामको चिउरा मानेर चपाउन थाल्यो भने त्यो सकिँदैन। यसलाई चाहिँ हामीले आम खाने चिउरा भनेर चपाउनुपर्छ।
त्यो सजिलोसँग सकिन्छ। यो देश बनाउनलाई साँच्चीकै तपाईँले 500 चोटि पुसअप गर्नु पनि पर्ने होइन, एभरेस्ट गएर त्यो सगरमाथामा पुग्नु पनि पर्ने होइन। आफ्नो मिसन, आफ्नो भिजन, तर क्लिन भएको मान्छे, दिमाग भएको, डाटा भएको मान्छेहरू आउनु पर्यो। र साँच्चीकै भनिहाल्यो नि हामीले होइन, यहाँ एकजना मान्छेको चाहिँ लिडरसिपमा लाखौँ जनशक्ति भएर यो देशलाई चाहिँ मजाले बनाउन सकिन्छ। त्यसले गर्दाखेरि यो विभिन्न हत्काण्डहरूलाई चाहिँ एक ठाउँमा राखेर जसले गल्ती गरेको छ त्यसले सजाय पाउनै पर्छ, म चाहिँ त्यही भन्छु। अजय श्रेष्ठलाई पनि गल्ती गरेको छ भने अजय श्रेष्ठलाई पनि लगेर थन्क्याउँदा हुन्छ, तर प्रुफसहितको, प्रमाणसहितको चाहिँ गल्ती आउनु पर्यो। हावा तालमा चाहिँ गल्ती गर्यो, यो दुनियाँ गर्यो यो भनेर चाहिँ म चाहिँ मान्नेवाला छैन। त्यसले गर्दाखेरि अब तपाईँहरू चाहिँ हामी यसरी चाहिँ आउँदैछौँ, यहाँहरूले चाहिँ अब हामीहरूलाई पनि साथ दिनुहोला। हाम्रो घर हाम्रो देश हामीले बचाउनुपर्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, नमस्ते।
ल, महत्त्वपूर्ण समय र जानकारी यहाँलाई।
अब त धेरै।